अनि तपाईँको सानोतिनो जस्तो रिजर्भको केसहरू आउँछ, उनीहरूलाई चाहिँ भ्याटमा रजिस्टर हुनु पर्दैन। अनि अर्को केस छ silo and service charge related to stocking farm produce in silos भनेको छ। यो जस्तो तपाईँको कोल्ड स्टोरको केसहरूमा जति पनि एग्रिकल्चर प्रोडक्टहरू थियो, कोल्ड स्टोरमा पहिला पनि भ्याट लाग्दैन थियो। यो साइलो भनेको चाहिँ तपाईँको बिउहरू जस्तो अब कृषिसँग रिलेटेड कुराहरू हुन्छ। यसमा चाहिँ तपाईँको धानहरू, चामल, गहुँहरू चाहिँ जहाँ स्टोर गरेर राखिन्छ त्यहाँ त्यसलाई चाहिँ हामीले साइलो भन्छौँ। त्यसमा पनि भ्याट एक्जेम्प्टेड छ। यो सब सिस्टम चाहिँ अहिलेदेखि आएको। अनि अर्को हाम्रो money exchange, swift service, hire purchase transaction and deposit and credit guarantee service भनेको छ। यो सबै सर्भिसहरू चाहिँ ब्याङ्कसँग रिलेटेड कुराहरू हो। ब्याङ्कमा
सर, आवाज सानो आएछ, अलि बढाउनु पर्यो।
अहिले सुनिरहेको छ?
सानो आएछ अलि, माइक के भयो मेरोमा सानो आएको।
सर, हल्का सानो आवाज छ भोइस।
सानो पनि लास्टै सानो छ क्या।
अहिले सुन्नु भएको छ?
अब अलिअलि ठिक छ।
Yes sir, sound.
यस सर, अलि ठुलो आएको छ अहिले।
ए ल, ठिक छ। भ्याट एक्जेम्पको फेरि एकचोटि पनि भनिदिनु पर्ने हुन्छ।
डबल साउन्ड आयो सर।
हजुर हजुर,
डबल साउन्ड आयो कि तपाईँको।
के भन्नुभयो? के भन्नुभयो?
ल ठिक छ।
डबल सर हजुरको।
अब आउँदैन होला, बोल्दा हुन्छ।
अहिले सुनिरहेको छ दाइ?
दुइटै एकैचोटि ल्यापटप र मोबाइल एकैचोटि जोइन भयो भने इको आउँछ कि, एउटा अफ गर्नुपर्छ।
हामी भ्याट एक्जेम्पमा थियो अघि। अनि भ्याट एक्जेम्पमा के के गुड्सहरू पर्छ भनेर मैले तपाईँलाई डिस्कस गरिसकेको छु। अनि अब हाम्रो चाहिँ service related to issuing certificate and origin of एक्सपोर्टको case छ। अनि trekking and tour package related service, यो भनेको चाहिँ अहिले तपाईँको
सुनिएन सर।
हजुर,
सुनिएन हिजोभन्दा किन हो कि आवाज? म त सुनेन, माइन्ड नगर्नु होला सर, सुनेन मैले।
अमृत सर, के छ अहिले साउन्ड?
साउन्ड क्लियर छैन कि सर?
त्यो हामीले मनमा नै पढे जस्तो आयो।
आइरहेको छ नि। नेटले नेट।
माइक्रोफोन युज गरेछ, इयरफोन?
चलाइरहेको छ। हिजो पनि यही नै हो गरे त।
माइक अलि अगाडि आएर अलिकति ठुलो स्वरले बोल्दा नि हुन्छ।
अहिले के छ?
अहिले ठिक छ ल।
अब ठिक
अहिले ठिक छ है। ल ठिक छ। यो पुरै माइकै समातेरै बोल्नुपर्ने भएछ। ठिक छ। हामी चाहिँ trekking and tour package related सर्भिसमा कुरा गर्दै थियौँ अहिले चाहिँ। यो चाहिँ तपाईँको अहिले यो पर्यटन वर्षले गर्दाखेरि चाहिँ ट्रेकिङ र टुरलाई चाहिँ प्रायोरिटी दिनलाई चाहिँ अहिले भ्याटबाट हटाइदिइसकेको छ यो बेला।
भ्याट नलाग्ने
भ्याट एक्जाम पछि अब हामी कुरा गर्न लागेको चाहिँ VAT on lost destroy गुड्समा हो। जस्तो पनि अब हाम्रो
हेलो।
हेलो,
अँ,
सुनिरहनु भएको छ?
बोल्नु सर, बोल्नु।
कसको साउन्ड अनम्युट भइरहेछ फेरि, क्यार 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 आइरहेछ। सुरु गरौँ है।
Okay sir.
VAT on lost and destroy goods छ। यसमा चाहिँ जति पनि हाम्रो यदि सामानहरू आगो लाग्यो, चोरी भयो, अरू कुनै एक्सिडेन्टलले कुराले गर्दा चाहिँ हाम्रो ड्यामेज भयो भने त्यसमा हामीले तिरिसकेको भ्याटलाई चाहिँ कसरी क्लेम गर्ने भन्ने कुरा हो क्या। यसमा हामीले पहिला सुरु सामान किन्दाखेरि त हामीले भ्याट तिरिसकेको हुन्छ यो सामानहरूमा।
हजुर।
अब त्यो केसमा चाहिँ अब हाम्रो आगो लाग्यो, चोरी भयो अथवा कुनै केसले गर्दा चाहिँ गुड्स ड्यामेज भयो भने त्यो भ्याटलाई चाहिँ हामीले कसरी क्लेम गर्छौँ भन्ने कुरा। त्यसको लागि चाहिँ हामी त्यो इन्सिडेन्ट भएको 30 दिनभित्र चाहिँ त्यो डकुमेन्ट एप्लिकेसन लिएर चाहिँ ट्याक्स अफिस पुग्नुपर्ने हुन्छ। के के कुराहरू हाम्रो ड्यामेज भयो, त्यो चाहिँ क्लियरली स्पेसिफाइड हुनुपर्ने हुन्छ। अनि त्यसपछि ट्याक्स अफिसरको मान्छे आएर त्यहाँलाई इन्भेस्टिगेट गर्छ। इफ उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ प्रुफ गरेर ल ठिकै हो, जे जे आगो लाग्यो अथवा कुनै ड्यामेज भयो भनेर उनीहरूले प्रुफ गर्यो भने चाहिँ त्यसमा चाहिँ हामीलाई भ्याट क्लेम दिन्छ। हामीले पहिला तिरेको जति पनि पैसाहरू छ, त्यसलाई चाहिँ क्लेम दिन्छ है।
ट्याक्स अफिसको मान्छे आएर क्लेम गर्नुपर्छ, उसलाई नै त्यहाँ भिजिट गराउनुपर्छ?
हजुर, उनीहरूलाई चाहिँ हामीले पहिला इन्फर्म गर्छौँ, हाम्रो अब यति बराबरको आगो लाग्यो सामानमा भन्छ। अनि पछि उनीहरूको मान्छे आएर ल सबै इन्भेस्टिगेसन गर्छ।
अनि सर, त्योभन्दा तलतिरको त्यो पोइन्ट को के हो भन्न खोजेँ, तपाईँले चेन्ज गर्नुभयो।
रोक्नु ल। यो कुरा थियो है।
सेकेन्डमा।
यसमा चाहिँ यही tax office investigate the same, जति पनि हामीले क्लेम गरेको छ, यो कुराहरूलाई इन्भेस्टिगेट गर्छ। If the officer found reasonable to provide credit, tax registrant can claim the VAT amount. अब उनीहरूले चाहिँ यो ल ठिक छ, यो सबै कुराहरू भ्याटमा भ्याट तिरेको कुराहरू चाहिँ गुड्सहरू ड्यामेज भएको नै हो है भनेपछि उनीहरूले एउटा तपाईँको सर्टिफाइड गर्छ। अनि त्यसपछि हामीलाई क्लेम ब्याक दिन्छ क्या। बुझ्नुभयो है? अनि कुनै कुनै आइटमहरू हुन्छ जसमा चाहिँ हामी भ्याट क्लेम गर्न पाउँदैनौँ। भ्याट तिरेरै ल्याएको सामान भए पनि त्यसमा चाहिँ भ्याट क्लेम गर्न पाइँदैन, जस्तो हाम्रो बेभरेज, एल्कोहलहरू। अनि यसमा चाहिँ जस्तो एउटा कम्पनीले एउटा पार्टी गर्यो, त्यसमा चाहिँ त्यहाँ चाहिँ रक्सी लिएर आयो भने चाहिँ त्यसमा रक्सीमा भ्याट तिरेको भए पनि कम्पनीले क्लेम गर्न चाहिँ पाउँदैन है। जस्तो इन्टरटेनमेन्ट एक्सपेन्सेस भनेको अब कुनै पार्कहरूमा लिएर गयो, त्यहाँ गएर खर्च गर्यो, त्यहाँ पनि भ्याट तिरेको छ। कुनै मुभी हेर्न गयो, मुभी हलमा गएर भ्याट तिरेको छ।
त्यस्तो किन
पनि हामीले त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको कम्पनीको उद्देश्य के हो त? हामीले कम्पनी खोलेपछि त इन्टरटेनमेन्ट पर्पजको लागि त होइन नि त, अब एल्कोहल ल्याएर खुवाउनलाई त होइन नि त, होइन? एउटा कम्पनी खोलेपछि ल एउटा राम्रो टर्नओभर भयो अनि उनीहरूलाई खुवाउनु ठिक छ कि खुवाउनसम्मको पाउँछ, तर एल्कोहलिक प्रोडक्टहरू चाहिँ पाउँदैन।
भ्याट क्लेम गर्न पाइँदैन। पहिले भ्याट तिर्ने भयो, भ्याट क्लेम गर्न नपाउने भयो यस्तो चिजमा।
हजुर, अल्कोहलहरूमा इन्टरटेनमेन्ट एक्सपेन्सेसहरूमा चाहिँ हामीले भ्याट तिरेको भए पनि त्यो भ्याटलाई चाहिँ क्लेम गर्न पाउँदैन क्या।
मतलब व्यावसायिक क्रियाकलाप हुनु पर्यो भ्याट लिनको।
हजुर, त्यो कम्पनीको अब्जेक्टिभ के हो त, त्यो अनुसारले पाउनु पर्यो कि।
सर,
अनि हाम्रो तपाईँको साउन्डै आइरहेको छैन।
कस्तो आइटम्सहरू पर्छ?
हजुर, फेरि भन्नु त।
यहाँ के बेभरेज भन्नाले कस्तो आइटम्स?
बेभरेज भनेको तपाईँको लिक्विड प्रोडक्टहरू, एल्कोहलिक प्रोडक्टहरूकोमा पर्छ क्या।
इक्जाम्पल?
रक्सीहरूको केस अनि लिक्विडहरू, वाइनहरू। अब त्यो गर्नुभयो भने त फेरि तपाईँलाई भ्याटले भन्दा पहिला पुलिसले समात्छ नि त, त्यो त सोच्नु भएन। अनि पेट्रोलमा पनि हामीले भ्याट क्लेम गर्न पाइँदैन। अनि on automobile 40% of cost price भनेको छ। यसमा चाहिँ के मिनिङ हुन्छ भनेपछि तपाईँको एउटा अर्गनाइजेसन भयो, अनि तपाईँले चाहिँ एउटा गाडी किन्नुभयो, त्यो चाहिँ आफ्नो पर्सनल युजको लागि, जस्तो एउटा प्राइभेट कार किन्नुभयो, कम्पनीको नाममा किन्नुभयो, तर आफ्नो पर्सनल युजको लागि अथवा त्यहाँको एमडीको लागि, सिइओको लागि भयो, त्यसमा चाहिँ जम्मा 40%सम्म मात्र पाइन्छ।
हजुर।
बाइकमा चाहिँ 100% नै पाइन्छ,
भ्याट।
भ्याट क्लेम गर्न 100% नै पाइन्छ। तर अटोमोबाइल भन्ने छ, अटोमोबाइल भनेको 3 अथवा त्योभन्दा धेरै पाङ्ग्रा भएको भन्छ क्या,
हजुर।
त्यसमा चाहिँ हामीले चाहिँ 40% मात्रै पाउँछौँ। त्यो किनभने हामीले अब जस्तै एउटा एमडीलाई हामीले कार किनिदियौँ भने चाहिँ उसले चाहिँ त्यो कम्पनीको सँगसँगै आफ्नो पर्सनल युजको लागि पनि त त्यो युज गर्न सक्ने भयो। अनि त्यो अनुसारले गर्दाखेरि चाहिँ हामी चाहिँ 40% मात्रै त्यो भ्याट क्लेम गर्न पाउँछ। यो चाहिँ सेक्सन 41 को भ्याट रुलले भन्छ।
तिर्ने बेला 100% तिर्ने अनि लिने बेला चाहिँ 40%।
क्लेम हो, किनकि त्यो बाँकी पैसा चाहिँ हामीले पर्सनल युजले पनि गएर गएर हुन्छ नि त गाडी त। कम्पनीले कति युज गर्ने हो त्यो अनुसारको मात्रै क्लेम गर्न पाइन्छ क्या अर्गनाइजेसनमा। बुझ्नुभयो है?
सर यो पेट्रोलको, सर यो पेट्रोलको किन क्लेम गर्न नपाइँदो रहेछ सर?
अटोमोबाइल मिन्स अनि हजुर भन्नु, यो कस्तो हुन्छ भने तपाईँको भ्याट क्लेम भनेको इन्स्टेन्ट आजको दिनमै क्लेम गर्ने कुराहरू हो नि त। अनि अटोमोबाइलको केसहरूमा 40% किन दिन्छ भने तपाईँ एउटा कम्पनीको एमडी हुनुभयो, म्यानेजिङ डिरेक्टर हुनुभयो, अनि तपाईँले चाहिँ एउटा गाडी किन्नुभयो, कम्पनीको नाममा एउटा गाडी किन्नुभयो।
अनि
अब तपाईँले त त्यो कम्पनीको लागि मात्र त युज हुँदैन, आफ्नो पर्सनल लाइफको लागि पनि युज गर्नुहुन्छ नि त।
हजुर।
हो त्यो भएर चाहिँ उसले 100% क्लेम गर्न पाइँदैन कि। हाम्रो रुलले चाहिँ के भन्छ भने त्यो 40% मात्रै तिमीले क्लेम गर्न पाउँछौ भन्छ, बाँकी चाहिँ हामी कस्टमा बुक गर्नुपर्ने हो।
अनि सर त्यसलाई कसरी मिलाउँछ त कम्पनीले?
कम्पनीले जस्तो अब 10 लाखको गाडी किन्यो,
हजुर।
1,30,000 रुपियाँ भ्याट तिर्यो आजको दिनमा। यदि हामीले 100% नै भ्याट क्लेम गर्न पाइन्थ्यो भने त आजको दिनमा 1,30,000 नै भ्याट क्लेम गर्थ्यौँ। तर 40% भनेपछि तपाईँको 120 भनेपछि लगभग 40-50 हजार मात्रै क्लेम गर्न पाउनुभयो क्या। बाँकी चाहिँ कस्टमा बुक गर्नु पऱ्यो, अब त्यसको डेप्रिसिएसन काट्दै जानुभयो, बाँकी चाहिँ कस्टमा राखेर त्यसको डेप्रिसिएसन बुक गर्नु पऱ्यो क्या।
बाँकी चाहिँ कस्ट भनेर राखिन्छ। अच्छा।
बुझ्नुभयो है? अरू कसैलाई केही कन्फ्युज छ यसमा? कन्फ्युज छैन भने हामी नेक्स्ट स्लाइडमा जान्छौँ। अब तपाईँ भ्याटमा रजिस्टर भएको मान्छे हुनुहुन्छ, तपाईँको इन्टिटी हुनुहुन्छ भने चाहिँ हामीसँग के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा हो। Tax invoice and abbreviated tax invoice issue, tax invoice and abbreviated tax invoice receive भनेको, इस्यु भनेको हामीले सेल्स गर्दाखेरिको सबै बिलहरू, अनि रिसिभमा चाहिँ पर्चेस गर्दाखेरिको सबै बिलहरू, अनि all the document related to each import and exports भनेछ।
Tax invoice.
अब तपाईँको एउटा केही कुनै फ्याक्ट्री छ, त्यसमा चाहिँ रिलेटेड अब जस्तो बाहिरबाट सामानहरू लिएर आउनुहुन्छ भने त्योसँग रिलेटेड सबै डकुमेन्टहरू हामीले फाइलिङ गरेर राख्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नुहुन्छ भने पनि सबै डकुमेन्टहरू फाइल गर्नुपर्ने भन्ने। All debit and credit notes, अनि record related to trade account, cash receipt, cash payment, VAT account, sales book and purchase book as prescribe भनेको छ। यो भनेको भ्याटमा रजिस्टर भएको इन्टिटीले चाहिँ जति पनि फाइनेन्सियल डकुमेन्टहरू हुन्छ सबै कुराहरू चाहिँ प्रोपरली मेन्टेन गरेर राख्नुपर्छ भनेको यसलाई चाहिँ।
सर यो एक र दुईले भने के हो खासमा? ट्याक्स invoice.
1 र 2 भनेको tax invoice and abbreviated tax invoice issue भनेको तपाईँले सेल्स गर्नुहुन्छ नि ट्याक्स इन्भोइस, जस्तो तपाईँको एउटा यो बिलको फर्मेट भयो, ठिक छ, तपाईँको मानव रेग्मी स्टोर भयो है, अनि तपाईँले यदि बिक्री गर्नुहुन्छ भने त यो बिल यसरी बनाउनुहुन्छ,
बिक्री सेल्स।
एउटा कपी चाहिँ तपाईँले कस्टमरलाई दिनुहुन्छ, अनि अरू कपी त तपाईँसँगै हो, त्यो डकुमेन्टहरू चाहिँ राख्नुपर्छ भनेर।
एउटा राख्छौँ।
सर त्यसमा तिनवटा हुन्छ त सर, यो जुन भ्याट बिल हुन्छ नि सर त्यसको तिनवटा हुन्छ होइन सर कपी?
हजुर, तिनवटा कपीमा चाहिँ एउटा तपाईँ कस्टमरलाई दिनुहुन्छ,
एउटा दिने। एउटा आफूले राख्ने अनि एउटा डकुमेन्टको लागि।
एउटा ट्याक्स पर्पजको लागि भयो, एउटा चाहिँ त्यो जुन बिल प्याड हुन्छ त्यसैमा एट्याच भएर बसिरहेको हुन्छ। अब तपाईँले चावडा पनि गराउन सक्नुहुन्छ। यदि तपाईँको कुनै सामान जस्तो सुर्खेतबाट कुनै सामान काठमाडौँ पठाउनु पर्ने भयो भने चाहिँ त्यसमा चाहिँ ट्रान्सपोर्ट कम्पनीले पनि बिल मागिरहेको हुन्छ, त्यो केसमा चावडा पनि हुन्छ। डकुमेन्ट मेन्टेन बुझ्नुभयो?
अनि त्यो जुन बिल हुन्छ नि सर, त्यसको तिनवटामा कुन चाहिँ कस्टमरलाई दिने, कुन आफूले राख्ने र कुन ट्याक्स पर्पजको लागि राख्ने सर?
जुन हाम्रो फर्स्ट कपी हुन्छ
हजुर।
जहाँ चाहिँ हामीले पेनले लेखेको हुन्छ, अरूमा त हामी कार्बन राख्छौँ नि त।
हजुर हजुर।
पेनले लेखेको जुन ओरिजिनल कपी हुन्छ त्यसलाई चाहिँ कस्टमरलाई दिनुपर्ने हुन्छ।
हजुर।
अनि त्यसपछि बिचको अर्को कपी चाहिँ हाम्रो ट्याक्सको लागि कुनै केस परेको खण्डमा चाहिँ त्यसलाई फाइलिङ गरेर राख्छौँ सिरियलले।
कार्बन लेखेको।
हजुर।
अनि अर्को थर्ड कपी चाहिँ हाम्रो त्यही प्याडमै एटिजिट प्याडमै रहन्छ नि त।
यस यस।
अब मैले तपाईँलाई बिलको फर्मेटहरू राखेको छु, दुईवटा बिलको फर्मेट छ है, एउटा इङ्ग्लिसमा एउटा नेपालीमा छ। अब यसमा मेन कुरा के छोड्नु हुँदैन भने जहिले पनि बिलहरू लिँदाखेरि माथि कर बिजक ट्याक्स इन्भोइस लेखेको बिलहरू चाहिँ भ्यालिड हो। अनि यसमा तपाईँको भ्याट नम्बर हुन्छ जुन पार्टीको त्यो,
हजुर।
अनि हाम्रो मिति जुन डेट भयो, अनि अब क्रेताको नाम भनेको कसलाई बेच्दैछौँ, उसको ठेगाना, उसको प्यान नम्बर, अब नगद, चेक, उधारो कसरी दिइरहेछ, अनि
बायर।
यदि उसको
कर्मसन्दा हामीले चाहिँ
सर उसको दर्ता नम्बर नभए चाहिँ नलेख्दा पनि हुन्छ होला नि सर है?
दर्ता नम्बर नभयो भने नलेख्ने। अब तपाईँको मान्छेको नाममा भयो भने दर्ता नम्बर हुँदैन, नत्र भए पसललाई बेच्नु पऱ्यो भने त दर्ता नम्बर हुन्छ नि त कम्पलसरी नै।
सर, यो पुरै फर्मेट आधा आधा भएको एउटा फर्मेट गरेर देखाउनु न।
देखिरहेको छैन यहाँ त सबै देखिरहेको छ मोबाइलमा। तपाईँ मोबाइललाई त्यो गर्नु, रोटेट गर्नु न,
ए सरी सर,
रोटेट गर्नुभयो नि त, ठिक छ।
बढी जुम रहेछ क्या, त्यही भएर।
यसमा हामीले मेन कुरा के गर्नुपर्छ भनेपछि तपाईँको यसमा भ्याट नम्बर हुनुपर्छ कम्पनीको। तपाईँले कसैले मलाई भ्याट बिल देऊ भनेपछि त्यो भ्याट नम्बर नभएको भ्याट बिल चाहिँ एक्सेप्ट हुँदैन।
दुवैतर्फबाट हुनु पर्यो।
अनि दुवैतर्फबाट भनेको कहिलेकाहीँ अब
जस्तै बेच्नेको पनि हुनु पर्यो, किन्नेको पनि हुनु पर्यो।
तपाईँले यहाँ मोबाइल यदि इन्टिटी हो दर्ता छ भने चाहिँ हुने भयो नम्बर होइन। यदि तपाईँले पर्सनल युजको लागि लेख्नुभयो भने त तपाईँको प्यान नम्बर त हुँदैन।
नो। हजुर।
सकेसम्म प्यान नम्बर राख्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट छ है।
सर कहिलेकाहीँ गाउँपालिकालाई दिँदाखेरि, जस्तो स्थानीय तहलाई दिँदाखेरि?
अनि उनीहरूकोमा चाहिँ हुँदैन। त्यो सरकारी कामहरूकोमा चाहिँ हाम्रो माथि जस्तो अब सुर्खेत नगरपालिका भयो भने सुर्खेत नगरपालिका ठेगाना लेखिन्छ, उनीहरूको चाहिँ भ्याट नम्बर हुँदैन।
हजुर।
ए।
उनीहरूलाई बिल दिने केसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले अब सरकारी कामहरू गर्नुभयो भने यो 13%को आधी पर्सेन्ट चाहिँ उनीहरूले हाम्रो एकाउन्टमा डाइरेक्ट डिपोजिट गरिदिन्छ क्या। यो केसहरू हुन्छ।
अनि सर कतिपय बिलमा चाहिँ जुन कारोबार मिति अनि बिजक जारी मिति लेखेर हुन्छ नि सर, त्यो के हो?
यो चाहिँ कस्तो हुन्छ भने
बिजक जारी मिति।
दुईटा मितिहरू आइरहेको हुन्छ। जस्तो तपाईँले आजको दिनमा कारोबार गर्नुभयो, तर त्यो सामान चाहिँ एक हप्तापछि पठाउनु पर्ने हुन्छ क्या।
ए हजुर।
त्यो केसमा जस्तो अब आज तपाईँले अर्डर गर्नुभयो सामान, तपाईँको बिल त आज रेडी भयो, तर त्यो सामान चाहिँ बनेर निस्किँदासम्म चाहिँ एउटा कुनै अर्को डेटमा पठाउनु पर्ने भयो भने चाहिँ त्यो दुईवटा डेटले फरक पार्छ।
सर।
ए भनेपछि जुन दिन उसले कारोबार गर्यो त्यही दिन नै उसले सप्लाई गर्यो भने त्यही दिनको हुन्छ।
यो दुईवटा बिलमा चाहिँ तपाईँले आज कारोबार गर्नुभयो भने आजै सप्लाई गर्नुभयो भन्ने बुझ्यो।
सर, यो उसमा के यो इङ्ग्लिसमा यो ट्याक्स इन्भोइस लेखेको ठाउँमा तलबाट यो भ्याट रजिस्ट्रेसन नम्बर अनि यो एमएस भनेको के हो यो?
एमएस भनेको त्यही तपाईँको बिक्री जसलाई हामीले सेल्स गर्छौँ त्यसको कम्पनीको नाम लेख्दाखेरि चाहिँ एमएस हुन्छ क्या। जस्तो तपाईँको नाम बोलाउँदाखेरि श्री भनेर बोलाइन्छ नि हामीले,
ए। ए एमएस भनेको महानगरपालिका।
कम्पनीलाई चाहिँ मेसर्स भन्छौँ क्या। कम्पनीको केसलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने एमएस आउँछ जहिले पनि। फर्मेट यही हो।
अब यसमा पार्टिकुलरमा के के सामान हुन्छ, क्वान्टिटी कति हुन्छ, रेट कति हुन्छ, त्यसलाई इन्टु गरेर हामी एमाउन्ट राख्छौँ, टोटल निकाल्छौँ।
डिस्काउन्ट पनि हुन्छ र? सामानमा डिस्काउन्ट दिएपछि त्यो लेख्ने हो?
हजुर, डिस्काउन्ट पर्सेन्ट छ नि।
डिस्काउन्ट पर्सेन्ट ट्याक्सेबल अमाउन्ट।
यदि हामीले ट्याक्स जस्तो हामीले एउटा पिस मोबाइल बेच्यौँ, 10,000 रुपियाँको थियो।
हजुर।
अब उसलाई हामीले 5% डिस्काउन्ट दियौँ भने यहाँ जति डिस्काउन्ट आउँछ, 50 रुपियाँ डिस्काउन्ट आयो भने यो घटाएर मात्रै ट्याक्सेबल एमाउन्ट आउँछ क्या।
ए ए अनि त्यसपछि अनि भ्याट लगाएर जोडेर अनि राख्ने होइन?
त्यसमा चाहिँ हाम्रो 13%, त्यसमा चाहिँ बल्ल हाम्रो भ्याट लाग्छ क्या।
त्यो तलपट्टि जी टोटल लेखाएको छ, त्यो के हो खासमा? त्यो जीको मतलब?
ग्रान्ड टोटल भने
ए,
हाम्रो टोटल यसबाट आयो, यसमा हामी डिस्काउन्ट हाल्छौँ, यो डिस्काउन्ट घटाएपछि ट्याक्सेबल एमाउन्ट आउँछ।
हजुर। भ्याट जोड्छ। अँ।
त्यसमा ट्याक्सेबल एमाउन्टमा चाहिँ हामी भ्याट लगाउँछौँ। भ्याट र ट्याक्सेबल एमाउन्ट जोडेपछि ग्रान्ड टोटल जे आउँछ त्यसलाई चाहिँ यहाँ राख्छौँ।
क्लाइन्ट त्यो क्लाइन्ट सिग्नेचर भनेको त्यो किन्ने मान्छेको सिग्नेचर हो?
बुझ्नुभयो है? तपाईँको क्लाइन्टमा चाहिँ किन्ने मान्छेको, यता अथोराइज भनेको छ।
हजुर, यतापट्टि के अथराइज भनेको आफ्नो कम्पनीको।
हजुर, यता चाहिँ कम्पनीको सिग्नेचर छाप जे छ त्यही राख्नु पऱ्यो।
हजुर।
सकेसम्म तपाईँको आफ्नो बिल बनाउँदाखेरि चाहिँ एड्रेस कम्पलसरी राख्नुपर्ने हुन्छ।
हजुर, डेट छ, फोन नम्बर छ, एड्रेस।
अब त्यसपछि कम्पनीको टेलिफोन नम्बर राख्नु
एड्रेस आफ्नो राख्ने कि उनीहरूको राख्ने?
होइन, हाम्रो बिल जुन प्रिन्ट गरिन्छ यसमा त हाम्रो हुनु पर्यो। जस्तो यसमा अक्टागन भनेको छ नि,
भनेपछि कस्टमर।
अक्टागन प्राइभेट लिमिटेड कमलादी देखियो। अब यदि तपाईँले किन्नुहुन्छ भने तपाईँको नाम अनि तपाईँको एड्रेस आउनुभयो क्या, बुझ्नुभयो है?
Okay okay.
अब यो चाहिँ हाम्रो खरिद खाता हो। अघि हामीले खरिद खाता बिक्री खाताहरू मेन्टेन गर्नुपर्छ भन्ने छ। यसको फर्मेट चाहिँ यस्तो हुन्छ। आजभन्दा अगाडिसम्म चाहिँ यो नेपाल सरकारको छाप लगाएको हुनुपर्ने थियो। अहिलेको बजेटले चाहिँ यो गर्नु पर्दैन, अहिले चाहिँ स्वतः आफैले राखे हुन्छ भनिरहेछ। अब यसमा चाहिँ हल्का मधुरै देखिरह होला। यो चाहिँ हामीले सामान
अँ सर, अनि के सर यो ऊ हुँदैन कुनै, मतलब अटोमेटिकली कुनै यो हुन्छ नि सफ्टवेयर टाइपको के?
सफ्टवेयर भन्दा पनि हामी यदि भ्याटमा दर्ता भयौँ र हामीले सानो कारोबारहरू गरिरहेछौँ भनेको तपाईँको अहिलेको केसमा 25 करोडभन्दा कम कारोबार गरिरहेकोलाई चाहिँ कम्पलसरी इलेक्ट्रिक माध्यममा जानु भनेको छैन क्या।
हजुर।
यदि तपाईँ 25 करोडभन्दा बढी गर्नुहुन्छ भने चाहिँ तपाईँ सबै डकुमेन्टहरू चाहिँ इलेक्ट्रोनिक मिडियमबाट राख्नुपर्छ। तपाईँले बिलहरू पनि कम्प्युटराइज गरेर काट्नुपर्ने हुन्छ। अनि त्यो डाटाहरू चाहिँ सिधै
अँ, त्यो सिस्टम आइसक्यो होला त, होइन र?
होइन, सबैलाई छैन, कम्पलसरी छैन क्या।
ए।
किन कम्पलसरी छैन भनेपछि तपाईँको सानो सानो संस्थाहरूले चाहिँ त्यसलाई अफोर्ड गर्न सक्दैन नि त।
व्यवसाय।
एउटा तपाईँको सफ्टवेयर किन्नु पऱ्यो भने धेरै पैसाहरू लाग्छ, त्यसलाई मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। यस कारणले गर्दा चाहिँ कम्पलसरी गराएको छैन आजको दिनसम्म। भविष्यमा त पनि हुन्छ, कम्पलसरी नै हुन्छ, आजको दिनसम्म चाहिँ त्यो छैन। अब अहिले तपाईँलाई देखाइरहेको फर्मेट चाहिँ खरिद खाताको फर्मेट हो। अब यो हल्का मधुरो देखिए पनि एकचोटि यसो सर हेर्नु।
हेरौँ न एक
यसमा अघि हामीले जुन बिल काट्छौँ नि,
को नम्बर लेखा दर्ता।
यहाँ मिति छ, बिजक नम्बर,
कर कर दर्ता नम्बर लेखाएँ।
माथि करदाता नम्बर भनेको हाम्रो जति भ्याट नम्बर हो त्यो राखिन्छ।
हाम्रो भेट्न राख्ने खरिद गरे।
अनि खरिद गरेको अवधि भनेको कुन महिना हो, जस्तो अहिले तपाईँको जेठ महिना हो भने जेठ महिना जेठ, सालमा चाहिँ अहिलेको 2078 राख्नु पर्यो।
कुन समयमा खरिद गरे सालमा। त्यो चाहिँ 78।
अब तपाईँले सामान खरिद गर्नुभयो, अब मिति त्यहाँ बिलमा हुन्छ नि त यो कुरा त,
मिति लेखेको छु। विगत नम्बर त्यही लेख्ने होला त्यो के
मिति, बिजक नम्बर, अनि आपूर्तिकर्ताको नाम भनेको जहाँबाट किन्यो त्यहाँ उसको भ्याट नम्बर, अनि खरिद मूल्य भनेर अघि हाम्रो ट्याक्सेबल इन्कम भनेर आएको थियो नि अघिकोमा,
आपूर्तिकर्ताको नम्बर। ट्याक्स नजोडेको।
हो त्यो एमाउन्ट राख्ने यसमा। अब कति
कर छुट गरेको मूल्य।
केसहरूमा कर छुट पाइरहेको हुन्छ क्या हामी। अघि मैले तपाईँलाई ट्याक्स एक्जेम्टेड गुड्सहरूको कुरा गरिरहेको थिएँ नि।
यो सर रु अनि के हो, पैसा हो?
हजुर, रु र पैसा रु।
कस्तो यो जिरो पोइन्ट उता भन्दा उता लेख्ने खालको हो?
हजुर, तपाईँको अब 100 रुपियाँ 10 पैसा आयो भने रुपियाँमा चाहिँ 100 भयो, पैसामा 10 पैसा लेख्ने।
अनि कर छुटको खरिद भनेको अघि तपाईँलाई मैले किताबहरूमा भ्याटहरू लाग्दैन भनेको थिएँ नि त। एउटा कुनै स्टेसनरी छ, उसले अरू भ्याट लाग्ने सामान पनि बेच्छ, भ्याट नलाग्ने सामान पनि बेच्छ।
हजुर,
हो, त्यो केसमा चाहिँ भ्याट लाग्ने
कर लाग्ने योग्य खरिद।
यो चाहिँ छुट्याएर राख्नु पऱ्यो क्या।
दुई दुईवटा छ त कोलम त यहाँ त।
कुनमा?
कुन कर लाग्ने कुन कर नलाग्ने हो भनेर।
हजुर, कर छुटको खरिद मूल्य भनेको छ यहाँ माथि होइन। यसमा चाहिँ कर छुटमा जति जति पनि कर छुटको पाउनुहुन्छ, यो चाहिँ कर छुटमा राखिन्छ।
ए, कर छुटको खरिद मूल्य।
अनि कर लाग्ने चाहिँ यहाँ कर लाग्ने खरिद भनेको छ क्या।
ए, जो चाहिँ हाम्रो कर लाग्दैन त्यो चाहिँ यतापट्टिकोमा, अनि करयोग्य भनेको जसको कर लाग्छ।
हजुर, कर छुटमा राख्नु पर्यो। कर योग्यमा चाहिँ जे जेमा कर लाग्छ त्यसमा राख्नु पर्यो।
मूल्य भनेको हो त ट्याक्सेबल वाला मूल्य त होला राख्ने यतापट्टि।
कुनमा? कर योग्यमा
यतापट्टि मूल्यहरू अनि पैसा फेरि कर लेखेको छ
जति अघि ट्याक्सेबल एमाउन्टमा आएको छ नि,
त्यो मूल्यमा।
हजुर, त्यो मूल्यमा जाने भयो। अनि त्यसमा लाग्ने कर जति पनि भ्याट छ त्यो चाहिँ यो करको कलममा आउनुभयो।
भ्याटै लेख्ने।
हजुर, हातैले मजाले। अनि कर योग्य पैठारी भन्ने छ है।
के बाहिरबाट
यसको म तपाईँलाई कन्सेप्ट भन्छु। जस्तो तपाईँले जति पनि विदेशी मुलुकबाट सामानहरू लिएर आउनुहुन्छ,
बाहिर देशबाट।
विदेशबाट तपाईँले सामानहरू लिएर आउनुभयो भने त्यसलाई भन्सारमा भन्सार गरेर लिएर आउनु पर्यो। अनि भन्सारमा हामीले ट्याक्सहरू तिर्छौँ, भ्याट तिर्छौँ क्या त्यहाँ। अनि जति भ्याट तिरिन्छ, जति एमाउन्टकोमा जति भ्याट तिरिन्छ त्यो चाहिँ कर योग्य पैठारीमा राख्ने।
कता तिर्यो?
हजुर। अनि यता अर्को साइडमा छ पुँजीगत कर योग्य खरिद पैठारी भनेको छ।
यो सर, करेको पैठारीमा यो मूल्य छ नि, त्यही ट्याक्सेबल अमाउन्ट राख्ने त होला।
हजुर, त्यो विदेशबाट आएको सामानमा जति ट्याक्समा जति एमाउन्टमा हामीले ट्याक्स तिर्छौँ नि, हो त्यो एमाउन्ट राख्नु पऱ्यो क्या।
ए अँ।
अनि यता हाम्रो पुँजीगत कर योग्य खरिद पैठारी भनेको छ। यो भनेको जति पनि हामीले फिक्स एसेटहरू किन्छौँ,
Furniture, land and building,
furniture तपाईँको कम्प्युटरहरू होइन।
land and
अनि अब जस्तो ल्यान्डमा त भ्याट लाग्ने कुरा हुँदैन। अनि अरू अरू जति पनि मेसिनहरू किन्छौँ योलाई चाहिँ हामीले क्यापिटल गुड्समा राख्नुपर्ने हुन्छ क्या। पुँजीगत कर योग्य भनेको क्यापिटल गुड्सहरू
पैठारी महिना
जति पनि खरिद गरेर नेपालमा खरिद गरेको अथवा बाहिरबाट ल्याएको सामानहरू छ, जति पनि क्यापिटल गुड्सहरू छ, यसलाई चाहिँ हामी यहाँ राख्छौँ। अनि जति हजुर भन्दैछु।
टोटल जोड्नु पर्दैन यसमा?
अनि यसमा चाहिँ हरेक महिनाको 1 गते सुरु भएदेखि 30 गतेसम्म, 30 31 गते कतिसम्म हुन्छ। अनि यसको सबै बिलहरू हामी राख्छौँ। अनि हरेकको इन्डिभिजुअलको हामीले त्यहाँनिर जोड्छौँ कि सबैलाई। यो कुरा कहाँ राख्नुपर्छ भने चाहिँ तपाईँको भ्याट रिटर्नमा चाहिँ यो सबै कुराहरू आउँछ क्या। यो भयो खरिद खाताको फर्मेट है।
सर,
हजुर,
जस्तै यो छ नि, यो एक महिनाको लागि हो कि यो पुरै हुन्छ, मतलब एउटा हिसाबको लागि मात्रै हो यो खाता?
तपाईँको जस्तो यो महिनामा चाहिँ 100वटा बिल खरिद बिल छ भने हामी यहाँ 30वटा कोलम हुन्छ, अर्को पेज अर्को पेज गर्नु पऱ्यो।
हजुर, त्यो सबै यहाँ गर्ने।
अनि त्यसको टोटल गर्नु पऱ्यो क्या, त्यो महिनाभरिको टोटल गर्नु पऱ्यो। जस्तो अहिले जेठ महिना छ भने हामीले अब जेठ महिनाभरिको राख्छौँ, जेठ 1 गतेदेखि 30 गतेसम्मको राख्छौँ।
त्यो टोटलको हिसाब हुने भयो।
अनि त्यसलाई टोटल गरेर त्यही कुरालाई चाहिँ हामीले चाहिँ भ्याट रिटर्नमा राख्ने हो कि।
हजुर हजुर,
बुझ्नुभयो है?
बुझ्छु।
अरू कसैलाई केही कन्फ्युज छ यसमा?
छैन सर।
यो चाहिँ हाम्रो बिक्री खाता। अघि हामीले जे जे सामान किनेको छ त्यो खरिद खातामा गर्छौँ।
अब यहाँ असुल गर्ने।
यो चाहिँ अब बिक्री खाता, अब हामीले जति पनि सामानहरू बेचेको छ त्यसलाई चाहिँ यहाँ राख्छौँ। यसमा त्यही हो सबै कुराहरू, मिति छ, बिजोग नम्बर छ, यहाँ माथि करदाता नम्बरमा चाहिँ हाम्रो आफ्नो प्यान नम्बर राख्नु पऱ्यो, भ्याट नम्बर, अनि महिना कुन महिनाको छ, साल कुन सालको छ, अनि मिति राख्छौँ, इन्भोइस नम्बर, अनि जसलाई बेचेको छ त्यसलाई राख्छौँ, उसको प्यान नम्बर राख्छौँ, कति सामानको बेच्यौँ, यदि कर छुटको बेचेछौँ भने यहाँ राख्छौँ, शून्य दरको राखेछौँ भने यहाँ, जस्तो जति पनि तपाईँले यहाँबाट एक्सपोर्ट गर्नुभयो सामानहरू भने चाहिँ उसमा भ्याट लाग्दैन क्या।
आफ्नो।
एक्सपोर्टको केसमा चाहिँ हामीले भ्याट तिर्नु पर्दैन। अनि यसमा चाहिँ करयोग्य अनि अघिको ट्याक्सेबल इन्कम आउँछ, त्यसपछि त्यसमा लागेको भ्याट। यो पनि अघिको हाम्रो बिक्री खाता खरिद खाता जसरी नै टोटल गर्छौँ सबैको।
भनेपछि सर यो सामान अनुसारको कर काट्नु पर्ने हुन्छ होइन? जस्तो छुट लाग्ने, शून्य भएको अथवा करयोग्य।
हजुर, कुनै आइटमहरूमा छुट लाग्न सक्छ, जस्तो त्यो छुट लाग्नेमा ट्याक्स भ्याट लिनु भएन होइन। कुनै शून्य दरको भनेको हामीले बाहिर पठाउँदैछौँ, जस्तो तपाईँले एउटा फ्याक्ट्री खोल्नुभयो, त्यसको सामानहरू चाहिँ सबै एक्सपोर्ट हुन्छ, हामी बाहिर पठाउँछौँ भने त्यसमा चाहिँ भ्याट लाग्नु भएन। यो चाहिँ हाम्रो फर्मेट है खरिद खाता र बिक्री खाताको।
सर।
हजुर।
अनि यो चाहिँ एक महिनामा कम्प्लिट भएपछि फेरि अर्को नयाँ सुरु गर्ने हो, एक महिना समयमा राखेपछि?
हजुर, एक एक महिनाको चाहिँ हामीले भ्याट रिटर्न हाल्नुपर्ने हुन्छ नि त हरेक महिनाको।
हजुर।
हरेक महिना जस्तो अब यो महिनामा तपाईँले 100वटा बिल बिक्री गर्नुभयो भने यसमा राख्नुहुन्छ, सिरियल्ली राख्नुपर्ने हुन्छ।
हजुर।
यहाँ बिजोग नम्बर चाहिँ बिक्रीमा चाहिँ सिरियल्ली हुन्छ। यदि कुनै बिल क्यान्सल भयो भने चाहिँ क्यान्सल लेखेर्नुपर्छ यसमा।
हजुर।
यसको रेकर्डहरू पनि हामीलाई पछि भ्याट रिटर्न।
अनि के सर जस्तो सबै हामीले भऱ्यौँ होइन, अनि यो भ्याइपछि अर्को पनि युज गर्न मिल्छ होला नि त?
हजुर हजुर, त्यो अब त्यो महिनाभरिलाई चाहिँ अर्को अर्को पेजमा पनि लेख्नु पर्यो नपुग्यो भने।
सर।
अनि यो खाताहरूमा चाहिँ टिपेस लाउनु पाइँदैन है,
हो र?
एकदम केयर गरेर लेख्नुपर्छ क्या यो।
सर,
हजुर,
यो के बिलहरू के अब आफै बिग्रियो भने अब त्यस जसरी बिग्रेको त्यही कारण अनुसार राख्नुपर्छ होला है?
जस्तो अब तपाईँले यहाँ बिजोग नम्बरमा 1 2 3 4 भनेर सिरियलले गर्नुभयो, अब फिफ्थ नम्बरको बिल चाहिँ तपाईँको बिग्रियो भने चाहिँ तपाईँले फिफ्थ नम्बरमा चाहिँ क्यान्सल लेखेर अनि त्यसलाई चाहिँ सबै ड्यास छोडिदिनुहुन्छ क्या।
ए, चाहिँ अर्कोबाट सुरु गर्न पाइयो?
हजुर,
कानुन।
क्यान्सल गरेर अर्को सुरु गर्न पाइयो?
क्यान्सल गरेपछि अर्को बिलमा गर्नु पर्यो। तपाईँको बिल काट्दा पनि धेरै नबुझिने भयो भने चाहिँ क्यान्सल गर्नुपर्ने हुन्छ क्या बिलमा। अनि तपाईँको यो बिक्री खाताहरूमा टिपेसहरू चाहिँ युज गर्नु पाइँदैन, यो गऱ्यो भने फाइन छ, सर्टेन फाइन छ। सकेसम्म चाहिँ सबै कुराहरू फेयरली हुनुपर्छ। यो तपाईँको कर अधिकृत आएर चेक गर्न पाउँछ।
सर, यो सर शून्य दरको बिक्री भन्नाले के भन्नु पनि ठिकै बुझ्न सकेन।
शून्य दरको बिक्री भनेको तपाईँले एक्सपोर्ट गर्नुहुन्छ नि, त्यहाँ निर्यात लेखेछ क्या। तपाईँले कुनै सामान नेपालमा बनाउनुहुन्छ अनि त्यो सामान चाहिँ तपाईँले विदेश पठाउनुहुन्छ।
हजुर।
ल्याउँदा मात्रै कर लाग्ने भयो।
तपाईँले विदेश पठाउनु भयो भने त भ्याट त त्यहाँको मान्छेसम्म त उठाउने कुरा त हुँदैन।
हजुर। ए, यसको मतलब नेपालभित्र भएपछि भ्याट चाहिँ लिने, त्यसपछि बाहिर पठाएको नलिने हो?
अनि त्यो भएर बाहिर पठाएकोलाई चाहिँ भ्याट लाग्दैन।
ए हस्।
भ्याटको कन्सेप्ट के हो भने तपाईँले कस्टमरबाट उठाउने हो नि त भ्याटको पैसा त।
हो।
अब विदेशको मान्छेसँग त मलाई भ्याटको पैसा तिर भनेर त मिलेन, उसलाई त जति सामान हो त्यही अनुसारले पैसा तिर्ने भयो।
सर।
त्यो ट्रान्जेक्सन अलिक कमै आउला सर होइन?
यो भ्याट विदेश
हजुर
त्यो ट्रान्जेक्सन अलिक कमै आउला कि विदेशतिर पठाउने हो।
घाटा भयो नि त।
होइन, अब अहिले त अहिलेको केसमा त एक्सपोर्ट छैन हाम्रोमा, जम्मा कति 4-5% मात्रै एक्सपोर्ट छ इम्पोर्टको तुलना गर्दा होइन।
त्यो कन्ट्रीभित्र मात्रै हुँदैछ।
त्यही पनि तपाईँले कुनै एउटा एक्स्ट्रा बिजनेस गर्नुभयो, त्यसलाई चाहिँ एक्सपोर्ट गर्न सकियो भने त भयो नि त।
त्यतिखेर।
जस्तो अब तपाईँको एर्सा गुम्बाहरू एक्सपोर्ट हुन्छ, यहाँबाट कार्पेट एक्सपोर्ट हुन्छ, कफीहरू एक्सपोर्ट हुन्छ।
ए, त्यस्तोमा लाग्यो होइन।
त्यो केस हजुर, त्यो केसमा चाहिँ हेर्नु पऱ्यो नि त। बुझ्नुभयो है यो?
हजुर।
अर्को स्लाइडमा छ है। अब अघि हामीले खरिद खाता, बिक्री खाता, बिलहरूको कुराहरू गऱ्यौँ। अब त्यो कहाँ गएर अपलोड गर्ने हो त, त्यसलाई भ्याट रिटर्न कसरी गर्ने त भन्ने कुरालाई चाहिँ स्लाइडले देखाउँछ। यहाँनिर हामी चाहिँ मोजिला फायरफक्स अथवा गुगल क्रोमबाट,
खाता र बिक्री खाता पनि भइसकेको सर अघि नै।
हजुर के भन्नुभयो?
अघि बत्ती थिएन क्या, त्यो बिचमा कति बढाइ भयो?
साउन्ड कस्तो डिस्टर्ब भइरहेछ। यहाँ हामीले रेकर्ड गरेको छ सबै कुराहरू होइन।
हजुर।
तपाईँलाई म एकचोटि सरसर्ती पनि भनिदिउँला। यो चाहिँ हामीले बिक्री खाता र खरिद खाता कसरी भर्ने भन्ने कुराहरूमा डिस्कस गरेको थियो अहिले भएर। अनि यसमा रेकर्ड गरेको छ, तपाईँलाई लिङ्क पाउनुहुन्छ। केही बुझ्नु भएन भने नेक्स्ट क्लासमा एकचोटि सोध्नु न है।
ओके।
भोलिको क्लासमा एकचोटि सोध्नु। अब यो चाहिँ हामीले कहाँ गएर भ्याट रिटर्न हाल्ने भन्ने कुरा हो। हामीले भ्याट रिटर्न हाल्नको लागि चाहिँ गुगल क्रोम अथवा मोजिला फायरफक्समा आइआरडी
गएर आइआरडी
यो चाहिँ टिपेर राखिरहनु है, ird.gov.np
Nepal.
अब यो कस्तो भने एउटा कम्पनीले गरेको ट्रान्जेक्सनहरू हामीले सरकारलाई बुझाउने एउटा माध्यम हो क्या। वेबसाइटबाट हामीले वेबसाइट थ्रु चाहिँ हामीले के के कारोबार गऱ्यौँ त भनेर यो चाहिँ गभर्मेन्टलाई हामीले
हजुर। तिर्ने भ्याट रिटर्न नेपालीमा के भन्छ सर? तिर्ने भ्याट भने के हो?
मास्केबारी।
ए।
मास्केबारी चाहिँ नेपाली टर्ममा चाहिँ त्यो भन्छ।
बारी भन्ने
अब हामीले भ्याट रिटर्न कसरी भर्ने भन्ने कुराहरूमा गइरहेछौँ।
कर
त्यसमा चाहिँ आइआरडी हजुर
सर, हामीले 9-10मा अकाउन्टमा पढेको थियो, त्यो नै हुन्छ।
पढेको
के
मास्केबारी खर्चको के फाट, खर्च फाटबारी भन्ने पढे जस्तो मान्नु मैले।
खर्च फाटबारी मासकेबारी भन्ने पढेको थिएँ 9-10को 10को
त्यो चाहिँ एक्ज्याक्ट अब त्यो 9-10मा के वर्डहरू थियो त थाहा भएन, तर हामी भन्दाखेरि चाहिँ मास्केबारी भन्छौँ है।
नेपालीमा।
नेपालीमा चाहिँ हामीले अब मैले मास्केबारी भरेँ है भन्ने ठाउँमा चाहिँ युज भइरहेको हुन्छ। भ्याट रिटर्न मास्केबारी त्यही नै हो। अन्त कसरी भर्ने भन्ने कुरामा चाहिँ हामीले यहाँ देखिरहेछ होला ird.gov.np, त्यसमा जाने अनि तपाईँको यो पेज खुल्छ। अनि यसपछि यहाँनिर करदाता पोर्टल छ।
करदाता पोर्टल इङ्ग्लिसमा।
इङ्ग्लिसमा त अब के नै भन्छ थाहा भएन। करदाता पोर्टल भने
यसलाई चाहिँ इङ्ग्लिसमा पनि हुन्छ होला त होइन र?
इङ्ग्लिसमा यो सफ्टवेयरलाई चाहिँ अझै हालेको छैन जस्तो लाग्यो मलाई चाहिँ।
ए।
हामी युज गरिरहँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ यही करदाता पोर्टलले भनेर आइरहेछ। अब यो पेजबाट हामीले के के कुराहरू थाहा पाइन्छ भनेपछि यहाँ बारम्बार सोधिने प्रश्नहरू छ नि, तपाईँले यहाँ हेर्नुभयो भने धेरै क्वेसनहरू गरेर हुन्छ। अनि त्यसलाई चाहिँ सल्भ गर्ने कसरी भन्ने हुन्छ। कर चुक्ता खोजी, तपाईँको कर चुक्ता हरेक व्यवसायले हरेक वर्ष लिनुपर्ने हुन्छ। तपाईँले तिरेको करहरू ठिक छ कि छैन भनेर चेक गरेपछि ट्याक्स अफिसले तपाईँलाई एउटा प्रमाणपत्र दिन्छ। त्यसमा चाहिँ अहिलेसम्म तिरेको करहरू ठिक छ भनेर एउटा कर चुक्ता प्रमाणपत्र भन्छ। जति पनि व्यवसाय गर्नेहरूले चाहिँ लेख्नुपर्ने होस्। त्यो चाहिँ ब्याङ्कले माग्छ। तपाईँले कुनै टेन्डर खोल्नुभयो भने त्यो टेन्डरमा कम्पलसरी छ। अनि तपाईँको करदाता शिक्षामा पनि यहाँ अलिअलि पिडिएफहरू छ, त्यसबाट अलिअलि आइडियाहरू लिन सकिन्छ। अनि मेन चाहिँ तपाईँको स्थायी लेखा नम्बर खोजी भन्ने हुन्छ क्या। अब तपाईँलाई कुनै कम्पनीको प्यान नम्बर थाहा छ तर त्यसको डिटेलहरू थाहा भएन, उसको फोन नम्बर, एड्रेस, कम्पनीको नाम अनि कहिले दर्ता भएको, यो सबै कुराहरू चाहिँ स्थायी लेखा नम्बरले दिन्छ। अब अहिले हामीले भ्याट रिटर्नको केसमा चाहिँ यो आइआरडीमा गयौँ। अनि यसपछि ट्याक्स पोर्टल, ट्याक्स करदाता पोर्टल भन्ने हुन्छ, ट्याक्स पेयर पोर्टल, तपाईँ अहिले भनेको ट्याक्स पेयर पोर्टल भन्छ,
पोर्टलमा गयो। इङ्ग्लिसमा।
ट्याक्स पेयर पोर्टल नै भन्छ। अनि यो खोलेपछि चाहिँ यसमा क्लिक गरेपछि हाम्रो चाहिँ यस्तो आउँछ,
Integrate tax system.
Integrated tax system general general भनेर हामी लगइन गरे पऱ्यो भनेपछि यो कम्पनीसँग भएको सबै डाटाहरू त्यहाँभित्र आउँछ क्या।
त्यसमा जाने।
अहिले हामी त्यो पार्टमा चाहिँ बिस्तारै जान्छौँ।
ए।
अहिले हामी मेन फोकस भनेको भ्याट कसरी इन्ट्री गर्ने भन्ने है। यसमा हामीले भ्याटको पढ्छौँ एउटा, अनि इटिडिएस पढ्छौँ, अनि इन्कम ट्याक्सको कुराहरू गर्छौँ। अनि यसपछि हामी त्यहाँ भ्याट लेखेको देख्नुभयो नि, भ्याटमा गएर क्लिक गर्छौँ। भ्याटमा क्लिक गरेपछि त्यहाँनिर VAT return entry, VAT return login, business entry भनेर आउँछ।
भ्याट रिटर्न इन्ट्री। Again, VAT close of business entry.
अघि हामीले जुन खरिद खाता र बिक्री खाता मेन्टेन गऱ्यौँ, त्यसमा चाहिँ हामीले टोटल एमाउन्ट टिपेर राखिरहेको हुन्छौँ।
त्यसलाई चाहिँ हजुर।
अब त्यो चाहिँ इन्ट्री गर्नु पर्यो नि त।
सर, साउन्ड नै आएको छैन।
अब त्यसलाई चाहिँ इन्ट्री गर्नु पर्यो नि त।
सर।
हजुर।
मैले खोता यो युट्युबमा चाहिँ कता हेरे बेला चाहिँ खरिद खाता र बिक्री खाता गरिसकेपछि चाहिँ रिकन्सिलेसन्स बनाएको देखाएको थिएँ मैले।
रिकन्सिलेसन कस्तो केसमा युज हुन्छ भने त्यहाँ अहिले तपाईँले यहाँभित्र भ्याट इन्ट्रीभित्र चाहिँ एउटा थपघट भन्ने आउँछ क्या शीर्षक। हो, त्यहाँ चाहिँ हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले अघिल्लो महिना सामान किन्नुभयो तर त्यो बिल मिसप्लेस भयो, तपाईँसँग आइपुगेन, तपाईँ एकाउन्ट रुममा आइपुगेन भने त तपाईँले त्यो त इन्ट्री गर्नुहुन्न, त्यो चाहिँ अर्को महिना इन्ट्री गर्नु पऱ्यो।
हजुर।
हो, त्यो केसमा चाहिँ रिकन्सिलेसनको पार्टमा हेर्छौँ हामी।
अच्छा।
जस्तो तपाईँलाई चाहिँ एउटा प्रोडक्सन टिमले एउटा सामान किन्यो तर
जस्तै अघिल्लो महिनाको हिसाबसँग मिलाएको।
हजुर, त्यो अघिल्लो महिनामा छुटेको हिसाबहरू चाहिँ हामी चाहिँ यसमा थप घट भन्ने एउटा शीर्षक हुन्छ, त्यसमा गएर हेर्छौँ।
Okay sir.
अब भ्याट रिटर्न इन्ट्रीमा गए क्लिक गरेपछि हामीलाई यहाँ प्रयोगकर्ताको नाम, पासवर्ड, पुनः पासवर्ड, स्थायी लेखा नम्बर अनि इमेल, सम्पर्क नम्बर भन्ने हुन्छ। जस्तो मैले एउटा डमीको लागि एउटा कम्पनीको 50 59 18 904 भन्ने भ्याट नम्बर हालेँ।
हजुर।
अब यसमा पासवर्ड चाहिँ तपाईँको सो इच्छाले राख्नु भइन्छ। यो जेनेरलमा गएर हेर्ने पासवर्ड चाहिँ तपाईँले करदाता कर कार्यालयले दिने पासवर्ड हुन्छ हैन। यो चाहिँ एउटा प्राइभेसी।
त्यो मतलब पहिला चाहिँ हामीले फर्म भरेर यो पासपोर्ट र अनि यो प्याना चाहिँ पहिल्यै हुनु पर्यो आफूलाई।
हजुर, तपाईँ एउटा कम्पनी खोलिसकेपछि चाहिँ यो युजर नेम पासवर्ड चाहिँ लिनुपर्ने हुन्छ।
हजुर।
अनि त्यसपछि बल्ल कारोबारहरू हामीले गरेको फाइनेन्सियल एक्टिभिटिजहरू चाहिँ त्यसमा इन्ट्री गर्ने हो नि। अनि यसमा चाहिँ अब तपाईँले प्रयोगकर्ताको नाम हान्नुभयो।
अनि सर, कुनै पनि व्यवसायले भ्याट बुझाउँदा डाइरेक्ट यहीबाट गएर बुझाउँछ होइन?
हजुर, भ्याट रिटर्न हाल्ने नै यहीँबाट। यदि तपाईँले भ्याट बुझाउनु भएको छैन भने अघि जुन हामीले स्थायी लेखा नम्बर सर्च गर्ने ठाउँ थियो नि, त्यहाँनिर चाहिँ देखाउँछ क्या त्यो कम्पनीले चाहिँ कहिलेदेखि भ्याट बुझाएको छैन भन्ने कुरा।
हजुर।
अनि हामीले यसमा पासवर्ड, पुनः पासवर्डहरू, स्थायी लेखा नम्बर हालेपछि, सम्पर्क नम्बर हालेपछि एउटा रजिस्टरमा, यहाँ रजिस्टरमा क्लिक गर्छौँ।
त्यो प्यान नम्बर हान्ने त होला होइन स्थायी लेखा नम्बरमा?
हजुर, प्यान नम्बर नै हो। अनि रजिस्टरमा क्लिक गर्छौँ। अनि रजिस्टरमा क्लिक गरेपछि हामीलाई यो आउँछ, तपाईँ सफलतापूर्वक दर्ता हुनुभयो भनेर एउटा समिसन नम्बर दिइरहेको हुन्छ, प्रयोगकर्ताको नाम, स्थायी लेखा नम्बर।
कस्तो सर यो समिसन नम्बर भन्ने प्रयोगकर्ताको नाम र
समिसन नम्बर भनेको युनिक आइडेन्टिटी हो क्या। तपाईँ जस्तो त्यहाँ त आइडेन्टिटी लगइन गर्ने त धेरै हुन्छ,
कोड कसो? हजुर।
अनि यो केसमा चाहिँ एउटा नम्बर दिन्छ युनिक। अब यति हामीले काम गर्दै गइरहेछौँ अनि बिचमा चाहिँ कुनै कन्फ्युज भयो, अनि त्यसलाई हामीले सेभ गरेर राख्यौँ भने पछि यहाँ तपाईँ भ्याट रिटर्न लगइनमा गएर यही समिसन नम्बर हान्नुपर्ने हुन्छ क्या।
हजुर।
अनि त्यसपछि यो आएपछि हामी प्रोसिड गर्छौँ। प्रोसिड गरेपछि यो खुल्छ। यहाँनिर चाहिँ तपाईँको अनुसूची 10 नियम 26 को उपनियम 1 सँग यो भ्याटको सँग फर्म हो, मूल्य अभिवृद्धि विवरण फारम लेखिरहेछ।
निर्देश अनुसार मासिक।
यसमा हामी कुन वर्षको, जस्तो अहिले हामीले राखिरहेछौँ भने अब जस्तो अहिले जेठ महिना चलिरहेछ भने हामी वैशाखको राख्छौँ।
महिनाको हुनु पर्यो।
वैशाखको राख्छौँ भने 2078 भयो। अनि मासिक, चौमासिक, दुमासिक भन्ने हुन्छ। अब भ्याटमा इन्टिटी भएको अहिले चाहिँ सबैलाई मासिक नै छ। पहिला पहिला चाहिँ कुनै कुनै अर्गनाइजेसनलाई चाहिँ तैँले तिमीले 4 महिनामा भरे नि हुन्छ, 2 महिनामा भरे नि हुन्छ भन्ने थियो क्या। तपाईँ पहिला पहिला सबैजना भ्याटमा कम्पलसरी थिएन, अनि त्यति बेला चाहिँ मान्छेहरूको अभाव अनि यो अब राख्न अलिकति झन्झट पनि छ नि त। यो हुँदा चाहिँ सरकारले के गरिरहेको थियो भने चौमासिक दुमासिक तपाईँहरूले हाल्न सक्नुहुन्छ भन्ने थियो। त्यसमा चाहिँ हामी मासिक सेलेक्ट गर्छौँ।
सर, अहिले चाहिँ महिनामै गर्नुपर्छ?
अहिले चाहिँ महिनामै राख्नुपर्छ सबै कुराहरू।
हरेक भ्याट इन्टिटीले चाहिँ त्यो महिना सकेको 25 गतेभित्र चाहिँ राखिसक्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी हजुर।
नराख्यो भने जरिवाना लाग्छ नि? लाग्छ?
हजुर, ए तपाईँको 25 गतेभित्र राख्नु भएन भने हरेक महिनाको 1000 रुपियाँ। तपाईँले यो महिना पनि राख्नु भएन, अर्को महिना पनि राख्नु भएन भने हजार हजार थपिँदै जाने। तपाईँ 12 महिनासम्म राख्नु भएन भने चाहिँ 12,000 तिर्नुपर्ने हुन्छ। अनि तपाईँको चाहिँ अब जस्तो भ्याट तिर्नुपर्ने देखियो, त्यसमा चाहिँ 0.05% लाग्छ क्या।
सर, अनि जस्तै व्यवसाय कति पनि भएन तर दर्ता चाहिँ भएको छ होइन, अनि त्यसपछि कारोबार पनि छैन भने चाहिँ अब भ्याट बुझाउँदा
त्यसको 0 0 0 0 राख्नुपर्छ, हरेक महिना अपडेट गर्नुपर्छ।
अपडेट गर्नुपर्छ, नगरेपछि पनि फाइन तिर्नै पर्ने हो।
0 0 राखेर अपडेट। हजुर, तिर्नै पर्छ।
ए
तपाईँको कारोबार भयो भएन भन्ने कुरा त यो रेकर्डले यो फर्मले देखाउँछ नि त।
मतलब होइन।
अब तपाईँको भएन भने चाहिँ 0 0 राख्नुहुन्छ क्या। अब तपाईँको महिनामा सिलेक्ट गर्नुभयो, अब जस्तो वैशाख महिनाको छ भने वैशाख महिना सिलेक्ट गर्नुहुन्छ। अनि तपाईँको स्क्रोल गरेपछि एउटा यो फर्म खुल्छ। यो एकचोटि सर हेर्नु सबैजनाले यसमा के के टर्महरू छ।
बिक्री खरिद भनेको छ, कारोबार मूल्य खरिद तिरेको कर डेबिट, बिक्री तिरेको कर डेबिट। अनि चाहिँ बिक्री भएपछि डेबिट हुनुभयो, खरिद तिरेको भने चाहिँ क्रेडिट हुनुभयो। कारोबार मूल्य बिक्री कर लागे बिक्री निकासी छुट।
यो फर्ममा के छ भने अघि हामीले बिक्री खाता मेन्टेन गर्यो।
हजुर।
बिक्री खातामा जति पनि कर लाग्ने बिक्री भनेर हामीले टोटल गरेको छ नि, त्यो टोटल गरेको एमाउन्ट यहाँ राख्छौँ। त्यसमा लागेको भ्याट चाहिँ 13, जस्तो यहाँ 10,000 रुपियाँ टोटल छ भने अनि त्यसमा चाहिँ 1300 रुपियाँ भ्याट लाग्यो भने चाहिँ यो चाहिँ हामीले 1300।
अनि सर यसमा के छुट्टा छुट्टै राख्नुपर्छ कर र अनि टोटललाई?
हजुर, छुट्टा छुट्टै राख्नु पऱ्यो। अघि हामीले एउटा त्यो बिक्री खातामा पनि
कर लागेको बिक्री भनेपछि टोटल बिक्रीलाई त्यहाँ राखेर अनि टोटल उसलाई भ्याटलाई त्यता राख्ने।
हजुर, यहाँ म तपाईँलाई बिक्री खाता एकचोटि देखाउँछु ल।
हुन्छ।
जस्तो हाम्रो बिक्री खाता थियो नि, यहाँनिर सबभन्दा कर्नरमा कर योग्य खरिद छ नि, हो त्यहाँनिरको मूल्य र कर हामीले जोड्छौँ यसलाई।
हजुर।
यो कुरालाई चाहिँ लगेर हामीले त्यो फर्ममा राख्छौँ क्या।
कर योग्य खरिद चाहिँ बिक्री हो।
हजुर, त्यो बिक्रीलाई जस्तो यो फर्ममा चाहिँ बिक्री भनेको छ नि।
सर यो मैले चाहिँ यो कम्प्युटरमा खोल्दाखेरि यस्तो आउँदैन त सर?
हजुर, आउनु पर्ने। तपाईँले लगइन गर्नलाई युजर नेम पासवर्ड पनि चाहिन्छ नि त, त्यो लेख्नु भएको छैन होला।
ए पहिला युजर नेम र पासवर्ड चाहिन्छ सर?
हजुर, युजर नेम र पासवर्ड
सिधै यो आइआरडी अनि .gov.np हान्दाखेरि आउँदैन?
अनि
त्यो आउँदैन। त्यो आउँदाखेरि चाहिँ तपाईँको यो पेज खुल्ने भयो, सुरुको फ्रन्ट पेज खुल्ने भयो।
सर
तपाईँको फ्रन्ट पेज
त्यसको लागि त प्यान र आइडीको चाहिएला त होइन र हामीलाई सर?
हो सर, यही सर, यही आउँछ सर।
हजुर,
ए ए ए
यो चाहिँ gov.np गर्नुभयो भने यो आयो।
हजुर हजुर
अब यसपछि हामी कर डाटा पोर्टलमा जान्छौँ नि त।
हजुर हजुर।
कर डाटा पोर्टल गएपछि यो आउँछ।
हजुर।
अनि भ्याटमा
अनि अब हामीले भ्याट इन्ट्री गर्नलाई त कुनै न कुनै कम्पनीको त राख्नु पर्यो।
हजुर।
कम्पनीको राख्दाखेरि त उसको प्यान नम्बर हुन्छ नि त। प्यान नम्बर भएपछि मात्र यो फर्म खोल्न पाइयो।
सर प्यान नम्बर हान्दा पनि खुल्दैन सर।
जुन अहिले तपाईँले खोल्नु भएको
हजुर,
त्यो जुन प्यान नम्बर हान्दाखेरि पनि खुल्दैन सर। आफ्नो जस्तो कुनै कम्पनीको प्यान नम्बर हुन्छ नि।
प्यान नम्बर रजिस्टर भएको छ कि छैन?
भनेको सर छुट्टै यो कर कार्यालयबाट छुट्टै लिनुपर्ने हो कि हाम्रो व्यवसायको लागि जुन एउटा कम्पनीको प्यान नम्बर हुन्छ नि सर, त्योबाट चाहिँ अथोराइज हुँदैन?
हो, तपाईँको यसमा चाहिँ युजर नेम पासवर्ड चाहिँ कर कार्यालयबाट लेख्नुपर्ने हुन्छ क्या,
ए हजुर सर, त्यही त
नत्र भए त
त्यो तपाईँबाट चाहिँ
यो
तपाईँको कम्पनी छ अनि यत्तिकै मैले पनि त हालिदिन पाएँ नि त,
गरेको हुनु पऱ्यो।
हो।
एउटा प्राइभेसी पनि त चाहियो नि त त्यसको लागि।
Good sir.
त्यसको लागि हामीले चाहिँ यो गर्नुपर्ने भयो कुनै
कर कार्यालयमा गएर चाहिँ एउटा निवेदनमा चाहिँ मलाई युजर नेम पासवर्ड चाहियो मेरो कम्पनीको भनेर अथोराइज मान्छे को हो उसले चाहिँ सिग्नेचर गरेपछि उनीहरूले क्रिएट गरिदिन्छ।
हजुर
सर यो
सर, अर्को कुरा यो जुन कर चुक्ता खोजी भन्ने छ नि सर, त्यसमा गएर क्लिक गर्दाखेरि पनि मिल्दो रहेनछ सर होइन?
हो।
त्यो जुन अथोराइज नल्याएसम्म, हामीले कर कार्यालयबाट नल्याएसम्म चाहिँ केही पनि नहुँदो रहेछ होइन सर?
त्यसमा चाहिँ तपाईँको के हुन्छ भने कर त्यो ट्याक्स क्लियरेन्समा चाहिँ एउटा नम्बर हुन्छ क्या, त्यो नम्बर अनि कम्पनीको नाम सबै कुराहरू डिटेल भएपछि मात्रै उसले एउटा डकुमेन्टेसन देखाउने हो।
हजुर,
उसलाई एउटा कमान्ड दिनुपर्ने हुन्छ नि त सबै कुराको। यत्तिकै गएर तपाईँको पर्सनल गएर खोज्नुभयो भने भेटाउँदैन क्या त्यसले।
मैले यहाँ ट्राई गरेको। ए हजुर सर, त्यही भएर मैले यहाँ हेर्न खोजिरहेको थिएँ कि मेरो आफ्नोमा देखाएन सर।
हजुर हजुर,
त्यो
त्यसरी चाहिँ देखाउँदैन। तपाईँ यसको लागि चाहिँ त्यो जेनरलमा गएर हामी भित्र गएर फेरि त्यहाँनिर एउटा खोज्ने ठाउँ हुन्छ ट्याक्स क्लियरेन्सको रिपोर्टहरू, त्यहाँ गएर हेर्छौँ हामी। तपाईँले सम्झाउनु होला यो कुरा, म पछिल्लो क्लासमा चाहिँ म भन्छु नि है।
अनि हामीले पनि हेर्न मिल्छ। हवस्, thank you sir.
हस्, अहिले हामी चाहिँ
यहाँ त पुरै नेपालीमा मात्रै छ सर, नेपालीमा मात्रै दिइरहेको छ त।
हजुर नेपालीमा भनेको कुन यो
यो लेखेको यो कुराहरू कि लेखेको त सबै नेपालीमा मात्रै छ के भनेको।
भित्रको?
हजुर।
अहिले त नेपालीमै जति पनि अब सरकारी वेबसाइटहरू छ धेरै जस्तो चाहिँ नेपालीमै छ नि त, जसले गर्दाखेरि चाहिँ अब कति कति मान्छेहरूलाई त यो इङ्ग्लिसमा भयो भने पनि गाह्रै पनि हुनसक्छ नि त।
नेपाली गाह्रो छ सर,
हो होइन, त्यो टर्महरू बुझेपछि त त्यस्तो गाह्रो हुँदैन, सबै कुराहरू थाहा पाइरहेकै टर्महरू हुन्छ नि त।
नेपाली गाह्रो छ। अनि यहाँ 10,000को कारोबार छ त सर बिक्री
जस्तो 10,000को कारोबार भयो, यसमा चाहिँ हाम्रो 1300 रुपियाँ भ्याट लाग्ने भयो।
प्राप्त गऱ्यौँ भन्ने त हुन्छ होला त, खरिद बिक्री भएपछि त प्राप्त हुने हो।
जस्तो हामीले बिक्री गऱ्यौँ
यति प्राप्त भयो 1300 कर।
1300 बिक्री गरेको कर डेबिटमा चाहिँ 1300 हुने भयो। यो भ्यालुएसन चाहिँ आफै राख्नुपर्ने हुन्छ। यदि हामीले एक्सपोर्ट गर्थ्यौँ भने निकासी एक्सपोर्ट, अघिको निर्यात भन्ने टर्ममा थियो, त्यसमा केही भ्यालुएसन आउँछ भने हामीले यहाँ राख्छौँ। अहिले चाहिँ हामीले छैन भन्ने मानिरहेछौँ। कर छुटमा पनि कुनै भ्यालुएसन आउँछ भने यहाँ राख्छौँ।
सम्पूर्ण खाताहरू टोटल बिक्री भनेर राख्नु त होला होइन सर? कर लाग्ने बिक्री।
टोटलमा कति आयो त्यो महिनाभरिको जोडेर हामी टोटलमा राख्छौँ क्या।
अच्छा,
अनि खरिदमा पनि कर लाग्ने खरिद जति पनि नेपालमा किनेको छ यसमा राख्छौँ। अनि तपाईँको
छुट बिक्री भनेको कस्तो छ? डिस्काउन्ट?
छुट बिक्री भनेको डिस्काउन्ट भन्दा पनि कतिवटा सामानहरूमा हामीलाई भ्याट लाग्दैन नि त।
ए
डिस्काउन्टको केस के हो भने हामीले डिस्काउन्ट गरेपछिको एमाउन्टमा मात्र भ्याट लेख्ने हो नि त। जुन अघिको बिलको फर्मेट थियो त्यसमा एउटा ट्याक्सेबल एमाउन्ट भन्ने थियो, त्यसपछिको मात्र भ्याट लाग्ने हो। त्यो नै हामीलाई यसको लागि कारोबार मूल्य हो क्या, ट्याक्सेबल एमाउन्ट चाहिँ त्यो हो, करयोग्य बिक्री भन्छ, त्यो चाहिँ त्यो भयो क्या, बुझ्नुभयो? अनि खरिदको केसमा चाहिँ हामीले जति पनि पर्चेस गर्छौँ, अघि जुन खरिद खाताबाट लिएर आएको छ त्यो पर्चेसलाई चाहिँ हामीले यहाँ राख्छौँ। नेपालभित्र किनेको पर्चेसलाई चाहिँ हामीले कर लाग्ने खरिदमा राख्छौँ। जस्तो हामीले 20,000को सामान किनेको छ भनेको छ, यसमा चाहिँ 2600 रुपियाँ भ्याट तिरिसकेको हुन्छ। हजुर। अनि पैठारीमा चाहिँ जति पनि हामीले इम्पोर्ट गरेर ल्याएको सामानहरू छ त्यसलाई चाहिँ पैठारीमा राख्छौँ। अनि अघि हाम्रो जुन पुँजीगत क्यापिटल गुड्सको कुराहरू थियो त्यसमा चाहिँ नेपालमै किनेको भयो भने यहीँ खरिदभित्र राख्ने पर्यो, अनि बाहिरबाट लिएर आएको छ भने चाहिँ पैठारीमा राख्नु पर्यो।
पैठारीमा।
अनि छुट खरिद जति पनि डिस्काउन्ट गरेर जुनमा चाहिँ हाम्रो भ्याट लाग्दैन त्यो छुट खरिदमा राख्छौँ। अब कुनै कुनै सामानहरू चाहिँ बाहिरबाट ल्याउँदा पनि भ्याट नतिर्ने सामानहरू हुन्छ, त्यसलाई चाहिँ पैठारीमा राख्छौँ।
सर यो छुट बिक्री र छुट खरिद अलिकति भनिदिनु पर्यो, बुझेन मैले त कति।
छुट खरिद र बिक्री भनेको तपाईँलाई एकैछिन ल, फर्स्ट स्लाइडमा एउटा डिस्कस गरेको थियो।
पनि हाम्रो भ्याट एक्जेम्प्टेड गुडहरू एग्रिकल्चरसँग रिलेटेड बुकहरूको केसहरू, स्टेसनरीहरूमा न्युज केसहरूको कुराहरू गरेका छौँ नि हामीले। यो कुन स्लाइडमा छ भने
चारमा।
हो, यो एक्जेम्प्टेड गुड एन्ड सर्भिसको कुरा गरेका छौँ नि।
हजुर।
जस्तो तपाईँको एउटा स्टेसनरी जति जे जे सामानहरूमा भ्याट लाग्दैन, त्यो त हामीले भ्याट छुट पाएको हो नि त।
भ्याट नलाग्ने भन्ने त्यही हो।
हो, त्यो सामानहरूको टोटल चाहिँ हामी चाहिँ त्यो छुट खरिद अथवा छुट राख्छौँ।
ए, त्यो अमाउन्ट कममा राख्ने भनेर कन्फ्युज भएको कि।
अमाउन्ट मात्र राख्नु पऱ्यो। टोटल एमाउन्ट हामीले जोड्छौँ नि यो खरिद खाता बिक्री खातामा, यहाँनिर कर छुटको खरिद भनेको छ नि, त्यसमा राखेको एमाउन्ट चाहिँ राख्नु पऱ्यो।
हजुर। हजुर। ए।
बुझ्नुभयो है? कहाँ पुगेको छौँ? यहाँसम्म राख। अनि 1 र 2 को काम हामी सक्यौँ।
अन्य भन्ने चाहिँ के लेख्नुहुन्छ अन्य?
अन्यमा चाहिँ जस्तो कुनै महिनामा हामीले बिक्री अथवा खरिद गरेको बिलहरू हामीले चढाउन छुट्यौँ। जस्तो अघिल्लो चैत महिना थियो, चैत महिनाको भ्याट रिटर्न हाल्दाखेरि हामीले एउटा पर्चेस बिल छुट्यौँ
हजुर।
भने चाहिँ अहिलेको महिनामा राख्नु पर्यो।
अन्य थप क्रेडिट छ, अन्य थप डेबिट।
जति हाम्रो सेल्स भएको, यदि सेल्स बिल छुट्यो भने चाहिँ
क्रेडिटमा राख्नु पर्यो यदि खरिद छ।
सेल्स भएको चाहिँ हाम्रो डेबिट कोलममा राख्नु पर्यो।
हजुर। पर्चेस भएपछि क्रेडिटमा राख्नु।
अनि पर्चेस भयो चाहिँ क्रेडिटमा राख्नु पर्यो। अनि यसमा 3 नम्बरको जोडेपछि चाहिँ सिस्टमले आफै जम्मा कति कति भयो भनेर दिन्छ।
यसमा त यो माइनस प्लस पनि आफै आउँछ होला नि।
योमा चाहिँ माइनस प्लस अटोमेटिक छ। अनि त्यसपछि डेबिट क्रेडिट भनेर अटोमेटिक क्यालकुलेसन गरिदिन्छ। जस्तो यसमा 2600 गरेको छ नि।
सर, यो माइनस र प्लसले के जनाउँछ? जस्तै तिर्नुपर्ने अथवा बढी तिरेको अथवा कम तिरेको भनेर कसरी बुझ्ने?
जस्तो अहिलेको केसमा हाम्रो 4 नम्बर लेखाएको छ नि जम्मा,
हजुर।
त्यो केसमा हाम्रो डेबिट साइडमा 1300, क्रेडिट साइडमा 3900 छ।
हजुर। हजुर।
यसबाट हामीले के बुझ्छौँ भने हामीले सामान किन्दाखेरि चाहिँ 3900 चाहिँ भ्याट तिरिसक्यौँ।
हजुर।
अनि हामीले सामान बेचे बाफा 1300 रुपियाँ भ्याट चाहिँ उठाएको छ। भनेपछि यसको डिफ्रेन्स 2600 रुपियाँ चाहिँ हामीले अझै भ्याटको पैसा क्लेम गर्न बाँकी छ नि त।
अझै उठाउन बाँकी छ।
यो कुरा चाहिँ माइनस भयो भने हामीले यो महिना तिर्नु परेन।
बाँकी छ भने।
यदि यही केसमा 2600 रुपियाँ प्लस हुन्थ्यो भने अघिल्लो महिनाको डाटा हेर्थ्यौँ, अघिल्लो महिनामा प्लस छ अथवा माइनस छ त्यो कुराहरू राख्थ्यौँ। अनि जति प्लस आउँछ त्यसलाई चाहिँ हामी कर कार्यालयमा बुझाउनु पर्ने हो।
अब भनेपछि यो माइनस 2600 छ भने चाहिँ हामीले बुझाउनु परेन।
अहिलेलाई बुझाउनु परेन यो महिनालाई। अब 6 नम्बरमा तपाईँको के छ भने गत महिना मिलान गर्नु बाँकी क्रेडिट।
बाँकी क्रेडिट।
सर, यो 4 नम्बरकोलाई फेरि भन्दैन न।
4 नम्बरको तपाईँको क्रेडिट साइडमा 3900 देखिरहेछ नि। जति पनि हामीले सामान किने बाफत भ्याट तिरेको छ नि, हामीले योभन्दा अगाडिको स्लाइडमा के गर्यौँ भने यो हामीले फर्म भर्यौँ नि, यो बुझ्नुभयो? यो फर्म भरेको बुझ्नुभयो?
हजुर सर।
यो बुझ्दाखेरि तपाईँको यहाँ हामीले सामान किन्दाखेरि 2600 र 1300 रुपियाँ बुझाएको छ है।
सर।
यो खरिदमा 2600 रुपियाँ भ्याट अनि पैठारीमा 1300 रुपियाँ भ्याट बुझाइसकेको छ नि त।
सर, पैठारी भनेको के हो?
पैठारी भनेको तपाईँले कुनै सामानहरू भन्सार गरेर लिएर आउनुभयो अर्को देशबाट भनेपछि तपाईँले भन्सारमा भ्याट तिर्नुपर्ने हुन्छ सामान ल्याए बापत। तपाईँले विदेशबाट सामान लिएर आउनुभयो भने भन्सारमा तपाईँले त्यो बराबरको सामानको भ्याट त तिर्नुपर्छ
हजुर।
हजुर, त्यही हो।
हो। त्यो सामान त्यहाँ तिरेको पैसालाई चाहिँ कस्टम ड्युटी मतलब भन्सारमा तिरेको भ्याटलाई चाहिँ पैठारी भन्छौँ क्या हामी। जस्तो तपाईँको प्लेनबाट आयो भने त्रिभुवन विमानस्थलमा तिर्छौँ, अब तपाईँको भन्सार कार्यालय ठाउँ ठाउँको वीरगन्जमा, सुनौली, कता कता भन्सार छ। कुनै सामान तपाईँले इन्डियाबाट लिएर आउनुभयो भने त त्यहाँ भन्सार गर्दाखेरि पैसा तिर्नुपर्ने हुन्छ नि त। हो, त्यसलाई चाहिँ पैठारी भन्छ।
त्यसको ठ्याक्कै उल्टो चाहिँ छुट पैठारी भन्ने होला नि।
त्यसमा छुट पैठारी भनेको कुनै कुनै सामानहरू जस्तो अघि कोभिडको सामान ल्याउँदा फेरि भ्याट लाग्दैन भन्यो नि त।
विदेश पठाउनु पर्ने।
अब तपाईँले एउटा अक्सिजन प्लान्ट ल्याउँदै हुनुहुन्छ भने त्यसमा भ्याट लाग्ने भएन क्या, त्यो त छुट भयो। त्यो छुटको एमाउन्ट चाहिँ हामी छुट पैठारीमा राख्छौँ।
कस्तो कस्तो सामानमा लाग्दैन भ्याट?
अहिलेको केसमा चाहिँ तपाईँको कोभिडसँग रिलेटेड सामानहरूमा भ्याट लाग्दैन भनिरहेछ। अनि तपाईँको एग्रिकल्चर प्रोडक्टमा, अनि
मेसिनरी।
बुक्सहरू, क्रप्सहरू, यिनीहरू छ। मैले यो स्लाइडमा अगाडितिर भनिसकेको छु। म त तपाईँलाई यो स्लाइड पनि पठाइदिउँ होला नि त पछि। यसमा त्यहाँ डिटेलली लेखेको छ क्या सबै कुराहरू। कसले सोध्नु भएको होला?
सर, मैले सोधेको, निशा।
बत्ती गएर ढिलो आउनुभयो होला।
ठिक छ।
बत्ती गएको थियो सर, अनि त्यो।
त्यो ए ओके, यो रेकर्डिङ पनि तपाईँहरूले पाउनुहुन्छ।
हुन्छ सर, बेलुका हेर्छ मैले।
अनि त्यसपछि चाहिँ एकचोटि सर चेक गर्नु, केही कन्फ्युजहरू भयो भने चाहिँ भोलिको क्लासमा एकचोटि सोध्नु न फेरि।
हस् सर।
यो जुन हामीले खरिद पैठारी र बिक्रीको कुराहरू गऱ्यौँ, यसपछि यहाँ जुन जम्मामा अघि कसले बुझ्नु भएन भने, अनि यो चाहिँ 3900 चाहिँ हामीले भ्याट तिरिसके एमाउन्ट हो क्या। अनि यो 1300 चाहिँ हामीले सेल्स गरे बापत भ्याट उठाएको एमाउन्ट भयो। यसको डिफ्रेन्स चाहिँ 2600 रुपियाँ हुन्छ। यो भनेको हामीले 2600 रुपियाँ अझै पनि क्लेम गर्न बाँकी छ भनेर देखियो
यो 39 छ नि, यो चाहिँ खरिदबाट अनि 13 चाहिँ यो उसबाट उठाएको छ होला।
बिक्रीबाट। हजुर, 3900 चाहिँ हामी पर्चेस गर्दा फेरि तिरेको पैसा भयो।
उठेको भ्याट।
हजुर, अनि 1300 चाहिँ तपाईँको हामीले सेल्स गरे बापत गरेको।
13 चाहिँ
अनि यसमा 2600 रुपियाँ माइनसमा देखिरहेको छ। माइनसमा भनेको तपाईँको अझै पनि क्लेम गर्न बाँकी छ।
भनेपछि तिर्नु छैन।
यो पैसा चाहिँ हामी अर्को महिनामा क्लेम गर्छौँ। यदि यो कम्पनी अब अघिल्लोदेखि चलिरहेछ भने चाहिँ यदि अघिल्लो महिनामा पनि क्रेडिट बाँकी थियो भने अनि हामी यहाँ राख्थ्यौँ त्यो एमाउन्टलाई। 6 नम्बरको जुन डब्बा देख्नुभयो,
गत महिना मिलान गर्न बाँकी क्रेडिट भन्ने।
हजुर, जुन डब्बा देख्नु भएको छ नि त्यसमा चाहिँ राख्छौँ।
अनि टोटल आउँथ्यो आफै।
जस्तो अघिको केसमा हामीले अन्य थपघटमा 50,000 थप्यौँ नि, यो स्लाइडमा देखिरहेछ। यो देखियो भने अहिले चाहिँ माइनस बढ्ने भयो। अनि यो एमाउन्ट आयो। यदि तपाईँको अघिल्लो महिनामा गत महिनाको बाँकी क्रेडिट बाँकी थियो भने, जस्तो 2000 रुपियाँ लेख्नु बाँकी छ भने यो चाहिँ हामीले यहाँ 6 नम्बरमा राख्छौँ क्या। यदि छैन भने प्लसमा, अघिल्लो महिनामा पनि प्लसमा आएको छ भने चाहिँ त्यो राख्ने कुरा भएन। यदि अघिल्लो महिना माइनसमा आएको छ भने चाहिँ यो महिना त्यसलाई मिलान गर्नु पर्यो नि त। अघिल्लो महिनाको भ्याट क्रेडिट त यो महिनामा लेख्नु पर्यो। त्यसरी हामी चाहिँ यो फर्म भर्छौँ।
भनेपछि सर यो माइनस भएपछि तिर्नु पर्दैन भन्ने हो नि?
हजुर, माइनस भयो भने चाहिँ अहिलेको महिनामा तिर्नु परेन, अझै बाँकी छ हामीले क्लेम गर्न, त्यो एडजस्ट नहुँदासम्म चाहिँ हामीले तिर्नुपर्ने हुँदैन।
अझै बाँकी छ उठाउन भन्ने?
यदि तपाईँले कुनै एउटा नयाँ पसल गर्दै हुनुहुन्छ भने अब त्यहाँ तपाईँले सामानहरू, फर्निचरको सामानहरू किन्नुहुन्छ, फिक्स एसेटहरू किन्नुहुन्छ, त्यसमा त भ्याट तिरिसकेका हुनुहुन्छ। अब त्यो भ्याट तिरेको पैसा त हामीले यदि सामान बिक्री गरेर कभर गऱ्यौँ भने त्यसपछि तिर्ने हो नि त। अब त्यहाँ त्यो कभर नगर्दासम्म चाहिँ हामीले तिर्नु परेन क्या, बुझ्नुभयो है? यो चाहिँ हामीले भ्याट कसरी तिर्ने, कहाँसम्म तिर्ने भन्ने हुन्छ।
कर फिर्ता मागिएको रकम।
अब यदि हाम्रो कस्तो छ भने नेपालको रुल अनुसार चाहिँ तपाईँले लगातार 4 महिनासम्म तपाईँको माइनसमै गइरह्यो।
हजुर।
जस्तो यो केसमा -2000 देखिरहेछ नि,
6 भयो भनौँ न 3 महिनासम्म, यदि 6000।
होइन 3 महिनासम्म भन्दा पनि अब जस्तो यो महिनामा तपाईँले 2000 रुपियाँ लेख्नु बाँकी थियो, अर्को महिनामा नि के गर्नुभयो भने तपाईँको बिक्री भएन,
अझै त्यही बाँकी रह्यो।
त्यही बाँकी हुँदै गयो।
अथवा बिक्री भए पनि थोरै एमाउन्ट मात्रै भयो, तपाईँको अब सर्टेन पैसा चाहिँ लिनु बाँकी देखियो, 4 महिनासम्म नेगेटिभ नेगेटिभ गयो भने चाहिँ त्यो पैसा चाहिँ सरकारबाट हामीले लिनु मिल्छ भन्ने रुल छ क्या।
ए।
यहाँ कर फिर्ता माग गरिएको रकम छ नि, हो यो केसमा चाहिँ हामी कति फिर्ता लिनु मन लागेको हो अथवा कति फिर्ता लिनु छ, त्यसमा चाहिँ अब मलाई चाहिँ यो पैसा चाहिँ फिर्ता दिनु पर्यो भनेर यही फर्ममा भर्छौँ क्या।
हजुर।
अनि अब कर फिर्ता गरेको चाहिँ आधार भनेको छ, यो चाहिँ के रिजनले गरेर कर फिर्ता गर्न लागेको त तिमीहरूले भनेर सोध्यो भने जस्तै एक्सपोर्ट गर्दाखेरि त भ्याट लाग्ने भएन, तर तपाईँले सामान किनेकोमा चाहिँ भ्याट तिरिरहनु भएको छ भने चाहिँ एक्सपोर्ट अथवा चाहिँ कन्टिन्युस 4 मन्थ क्रेडिट के कारणले हो त, यो कारण चाहिँ खुलाउनु पर्ने छ। अब यो गरेपछि हामीले चाहिँ अरू बिलहरू के के छ, सपोर्टिङ डकुमेन्ट, त्यो डकुमेन्टहरू कर कार्यालयले।
सर, यो कि 5 नम्बरमा चाहिँ हामीले के क्लेम गर्न बाँकी भएको अमाउन्ट माइनसमा आउँछ नि त्यहाँ?
हजुर, त्यहाँ चाहिँ माइनसमा आउँछ यदि माइनसमा छ भने।
अनि त्यसपछि 6 नम्बरमा चाहिँ अघिल्लो महिनामा क्लेम गर्न बाँकी रहेको अमाउन्टलाई लेख्ने हो नि?
सर
हजुर, अघिल्लो महिनामा जति छ त्यसलाई चाहिँ त्यहाँ लेख्नु पर्यो।
अनि 7 नम्बरकोमा नि
त्यो आफै क्यालकुलेट भएर छ।
सर, यदि अघिल्लो महिनामा बाँकी क्रेडिट भएपछि त खासमा 6 नम्बरमा पनि माइनस हुनुपर्ने होइन र?
ए
होइन, कस्तो हुन्छ भने क्रेडिट त हामीले माइनस माइनस गऱ्यो भने त प्लस हुने भयो नि त।
ए, हजुर, यहाँ पनि चल्छ त्यो।
तपाईँ अघिल्लो महिनामा कसैसँग पैसा लिनु छ भने चाहिँ यो महिना बिक्री गर्नु भने त अघिल्लो पैसाको पैसा पनि जोड्नु पऱ्यो नि त। त्यो भएर हामीले 9 नम्बरसम्म गऱ्यौँ है आजको दिनमा।
हजुर।
यो भ्याट रिटर्नको इन्ट्रीको फर्मेट हो। तपाईँ एज अ एकाउन्टेन्ट भएर कतै इन्टरभ्यू दिन जानुभयो भने सबभन्दा सुरुमा सोध्ने क्वेसन भनेको तपाईँलाई भ्याट रिटर्न गर्न आउँछ कि आउँदैन, तपाईँलाई एक्सेल चलाउन आउँछ कि आउँदैन, र तपाईँलाई ट्याली आउँछ कि आउँदैन।
त्यही हो। त्यो
योभन्दा तपाईँले कहाँ कति काम गर्नुभयो के हो भन्नुभन्दा नि मेन कुरा भनेको अहिलेको दिनमा एकाउन्टेन्टलाई चाहिने कुरा नै यही हो क्या।
भ्याट।
भ्याट रिटर्न भनेको एकदम कम्पलसरी भइसक्यो। अहिले मैले जति सक्यो डेफ्टमा सबै कुराहरूलाई इन्क्लुड गरेर 9 नम्बरसम्म भनिदिएँ है। 10 नम्बरदेखि बाँकीको चाहिँ हामी भोलि डिस्कस गर्छौँ।
Okay sir.
यहाँसम्म चाहिँ के छ, कसैलाई केही कन्फ्युजन?
सर,
हजुर
सर,
हजुर भन्नु न।
यो के जुन यो भ्याट रिटर्न इन्ट्रीको बारेमा हजुरले अहिले जुन एक्सप्लेन गर्नुभयो नि,
हजुर,
अनि त्यो चाहिँ हामीले प्र्याक्टिकल रूपमा गर्छौँ कि अब यति हजुरले एक्सप्लेन गर्नुभयो हामीले सुन्यौँ, अब यतिकैमा कोर्स भइन्छ कि हजुरले हामीलाई प्र्याक्टिकल पनि गराउनुहुन्छ?
म तपाईँलाई यो लगइन नै गरेर देखाउँछु होइन। मेरो यहाँ अहिले चाहिँ मोबाइलबाट चलाइरहेको छु क्या, अनि यो मोबाइलबाट चलाउँदाखेरि स्क्रिन सेयर गर्दाखेरि त्यहाँबाट अलिक मिलिरहेको छैन।
हजुर।
तपाईँलाई पछिल्लो क्लासहरूमा चाहिँ यो ल्यापटपबाट भएपछि चाहिँ म तपाईँलाई कहाँ कसरी जाने, एउटा कुनै कम्पनीलाई नै कसरी रेकर्ड गरिन्छ भनेर त्यो कुराहरूमा डिस्कस गर्छु नि।
ए नत्र भए त सर हजुरले भन्नुभयो हामी सुन्यौँ एकैछिनमा बिर्सिन्छौँ, आफूले प्र्याक्टिकल त।
यो त प्र्याक्टिस गर्नै पर्ने कुरा नै हो। अब तपाईँको यहाँ
गर्ने कहाँ जाने त?
हजुर।
म यहाँ ल्यापटप ह्याङ भएन भने चाहिँ अहिले नै बताइदिन सक्छु। यहाँ ल्यापटपमा अलिकति प्रब्लम देखिरहेको छ कि मेरो, अनि त्यही भएर चाहिँ म
काम गर्ने बेला गर्ने प्र्याक्टिस।
जस्तै हामीले बुकमा एक्सर्साइज गर्छौँ नि त्यस्तै त दिनुहुन्छ होला नि है?
तपाईँलाई म एकचोटि यो कसरी भन्ने जस्तो इन्डिभिजुअल लाइभमै क्या, जस्तो आइआरडी क्लिक गरेर नै सबै कुराहरू गरेर नै यो कसरी भइरहेको हुन्छ त्यो चाहिँ डिस्कस गर्छु। तपाईँको हाम्रो जति जति बेला कोर्सको इन्डिङ पार्टहरू हुन्छ यो सबै कुराहरू प्र्याक्टिकली नै कसरी गर्छ भनेपछि त्यसपछि तपाईँलाई याद आउँछ क्या।
सर इन्डिङमा जानुभन्दा सर कोर्सको के अरे कोर्स भएको बेलामै त्यही बेलामा नै प्र्याक्टिकल गरेको भए त बेटर हुन्थ्यो।
तपाईँलाई रोक्नु ल, यसबाट मोबाइलबाट चल्यो भने म देखाइदिन्छु
त्यो पनि सही हो।
तपाईँको यहाँनिर
नत्र त पछि हामीले बिर्सिहाल्छौँ लास्ट लास्टमा।
एकैछिन बस्नु ल त्यसो भए।
ट्याक्स पेयर पोर्टल डाइरेक्ट जान मिल्छ सर यबाट?
अनि मेरोमा त यही कामै यही भइरहेको हुन्छ नि त। ट्याक्स पेयर पोर्टलमा गयो, आइआरडी डट, सुरुमा चाहिँ आइआरडीबाटै जाउँ, ird.gov.np भयो। यो खुल्यो है,
आन्तरिक राजस्व विभाग।
आन्तरिक राजस्व विभाग खुल्यो। यहाँनिरबाट मैले ट्याक्स पेयर करदाता पोर्टलमा जानु भन्नु नि, ट्याक्स पेयर पोर्टलमा गयो, ठिक छ। यहाँनिर चाहिँ भ्याट भन्ने अप्सन छ, भ्याटमा क्लिक गर्छौँ।
भ्याटमा गयो।
अनि त्यसपछि भ्याट रिटर्न इन्ट्री भनेर गयो।
भ्याट रेट
यहाँनिर प्रयोगकर्ताको नाम, पासवर्ड भनेको छ।
पासपोर्ट लगइन भयो।
जस्तो मैले एउटा कुनै कम्पनीको राखिदिन्छु अहिलेलाई चाहिँ। यो एउटा कम्पनीको प्यान नम्बर छ।
त्यसमा नाम राख्दा पनि हुन्छ नि सर?
हजुर, जे राखे पनि हुन्छ, तर पछि तपाईँलाई यो भ्याट रिटर्न लगइन भन्ने पार्ट छ नि,
हजुर सर।
त्यसमा चाहिँ त्यही नै हाल्नुपर्ने हुन्छ है। जस्तो पुनः पासपोर्टमा पनि गयो, अनि स्थायी नेपाल लेखा नम्बरमा पनि त्यही राख्यो। अनि यो फोन नम्बरमा चाहिँ तपाईँको आफ्नो नम्बर राख्न सक्नुहुन्छ। यो भयो। अनि यो खुल्यो है, तपाईँ सफलतापूर्वक दर्ता गर्नुभयो भनेको छ नि। यो तपाईँको समिसन नम्बर चाहिँ
प्रयोगकर्ताको नाम नै होइन।
हो, यो समिसन नम्बर।
यो सब्मिसन नम्बर भनेको यो
हजुर, समिसन नम्बर चाहिँ टिपेर राख्नुपर्छ है।
प्रत्येकचोटि यही प्रयोग हुन्छ कि
होइन, हरेकचोटि तपाईँले अब जस्तो अहिले इन्ट्री गर्दै हुनुहुन्छ नि त, अहिलेको लागि यो समिसन नम्बर भयो क्या।
प्रत्येक मन्थमा?
अर्कोचोटि गर्नु भने अर्को चेन्ज भएर आउँछ।
हजुर।
अनि समिसन नम्बरमा हामी गएर प्रोसिड गर्छौँ। प्रोसिडमा अघि भने अनुसारले नै यो फर्म खुलिरहेछ नि। यहाँ वर्षमा 2078,
12 छैन। सीता पाइला 4 नगर।
अनि यो मासिकमा मासिक नै राख्ने भयो। महिनामा अब जस्तो हामीले वैशाखको हाल्दैछौँ। अब यहाँ
एक भन्दा
बिक्रीमा चाहिँ हाम्रो टोटल बिक्री यो महिनाको 1 लाख रुपियाँ भयो, बुझ्नुभएको छ है। अब यसमा यो देखाउँदैन क्या, मोबाइलमा चाहिँ यही समस्या छ। तपाईँ यहाँनिर खरिद गरेको क्रेडिट छ नि, अहिलेको हाम्रो सिस्टम अर्को स्लाइडमा गर्दा चाहिँ यहाँ यसको एमाउन्ट देखाउँथ्यो, मोबाइलबाट चाहिँ यो हाल्न मिल्दैन क्या। अनि यो खरिद पैठारीमा अघि हामीले जुन तरिकाले डिफिनेसन गर्यो सबै फर्महरू यसरी नै हुन्छ, रियलमा यसरी नै हुन्छ, जम्मामा यसरी।
अर्को दिन ल्यापटपबाट गरौँला नि सर।
अर्कोचोटि ल्यापटपबाट गरौँला है। यस
Okay sir, no problem.
गाह्रो नै हुँदो रहेछ।
छ नि त, बिस्तारै गर्दै गरौँला।
हुन्छ त, आजको क्लासमा केही छ भने चाहिँ भन्नु, यो कुरालाई चाहिँ।
हामी भिडियो रेकर्डिङ हेर्छौँ सर।
सर।
हजुर
अनि अघि बत्तीको कारणले गर्दा आइएन कति समय, अब यस्तै हो प्याकेज स्याकेज लिने त्यो कुरा त लकडाउनमा कहाँबाट हुने।
ठिकै छ, त्यो हामीसँग रेकर्डिङ पनि छ, त्यो रेकर्डिङ हेर्नु न एक्चुली, नबुझेको कुराहरू टिपेर राख्नु, अनि अर्को क्लासमा हामी फेरि डिस्कस।
सर त्यो सर भ्याट बिलको त्यो कुनै बिजकमा 1 2 3 हामीले आफै लेख्ने हो सर, कुनैमा लेखा हुन्न?
होइन, तपाईँले किन्नुभयो भने चाहिँ, सामान किन्नुभयो भने त त्यसमा त बिजक नम्बरै हुन्छ।
भ्याट बिलको
हामीले बेच्ने केसमा चाहिँ हामीले स्ट्याम्प लाउनु पर्ने हुन्छ कि।
अनि के सर, यो जुन भ्याट बिल हुन्छ नि,
हजुर,
यो बिल चाहिँ आफै बनाउनु पर्छ कि उतै कर कार्यालयले दिन्छ?
आफै बनाउने हो त।
ए
तपाईँले एउटा बिजनेस इस्टाब्लिस गरेपछि चाहिँ भ्याट बिल चाहिँ बनाउनै पऱ्यो नि त।
जस्तो बिजक नम्बर 1 2 3 सिरियल नम्बर जस्तै होइन सर?
हजुर, सिरियल नम्बर आफूले बिक्रीमा चाहिँ सिरियल नम्बर हुनु पऱ्यो कि।
हुन्छ।
ए अँ सर, बिजक भनेको सिरियल नम्बर 1 2 3 जस्तै आफ्नो कर्मी रुममा पछि जाने भयो।
हजुर, जस्तो यसमा केसमा हाम्रो त्यहाँ रेग्मी स्टोरको 750 छ, अक्टागनको 25 छ होइन, यो चाहिँ सिरियलले हुनु पऱ्यो,
हजुर सर। ए 1 2 3 हुँदै सिरियल भयो भने बेटर।
एकदम सिरियलले हुनु पऱ्यो। यदि कुनै बिल हाम्रो क्यान्सल भोइड गर्नुपर्ने छ भने चाहिँ त्यसलाई क्यान्सल गर्छौँ,
अनि ओभरल्यापिङ भयो जस्तो ओभरल्याप डबल भयो भने त गाह्रो हुन्छ नि सर।
त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको स्ट्याम्प गर्दाखेरि चाहिँ एकदम केयर गर्नुपर्छ।
हजुर सर।
अहिले स्टेसनरीहरूले गरिदिन्छ, जहाँनिर तपाईँले बिल प्याड थाप्नुहुन्छ त्यहाँ चाहिँ उनीहरूले स्ट्याम्प
सर
हो गुड।
सर, जुन यो रेडमी स्टोरको यो तलपट्टि छ नि भुक्तानी तरिका, नगद, चेक, उधारो, उधारोमा हुन्छ र भ्याट बिल?
हजुर।
भ्याट बिल उधारोमा दिन मिल्दैन भन्ने जस्तो मान्दैन।
तपाईँले सामान बेच्नुभयो भने हरेकचोटि पैसै आउँछ भन्ने त हुँदैन। हामीले सामान बिक्री गरेपछि चाहिँ बिल इस्यु गर्नुपर्छ नि, उधारो भए पनि नगद भए पनि, किनकि त्यो बराबरको स्टक घटाउनु पर्यो। कुन मान्छेलाई बेचेको छ त्यो मान्छेको नाममा पनि चढाउनु पर्यो लेजरमा।
भनेपछि हामीलाई चाहिँ यो बेचे पनि पैसा आएको भनेर राख्नु पर्यो।
पैसा आएको भन्दा नि उधारोमा बेचियो भन्नु पर्यो।
ए, कहाँ छ त यहाँ कुनै छ न्यारेसन लेख्ने ठाउँ?
अनि यही उधारोमा टिक लाउनु पर्यो। अनि तपाईँको कस्तो हुन्छ भने हाम्रो कन्सेप्ट अनुसार चाहिँ यहाँ जहाँनिर हाम्रो सेलरको नाम लेखिन्छ नि,
ए हजुर।
यो चाहिँ के बुझ्नुपर्छ भनेपछि क्यास आयो भने क्यासमा गयो, अथवा कुनै मान्छेको नाम आयो भने चाहिँ त्यो चाहिँ हामीले उधारोमा बेच्छौँ है भने जस्तो हो। यहाँ मान्छेको नाम आउँदा बित्तिकै हामीले लेजर क्रिएट गर्नुपर्ने हुन्छ क्या।
हजुर, लेजरको लागि त पहिला उ गर्ने होला, जनरल इन्ट्री राख्ने होला कि डाइरेक्ट?
जर्नल इन्ट्री बनाउनलाई त यो सेल्सको ट्रान्जेक्सन चाहियो। जस्तो तपाईँको नाममा बेचेको छ भने तपाईँको एकाउन्ट डेबिट टु सेल्स भएर आउनुभयो होइन, त्यो त्यसको लागि त प्रुफ डकुमेन्टेसन त यो बिल हो नि त।
या।
हो त्यो हो। हरेक कुराहरूको इनपुट डकुमेन्ट चाहियो नि त। जस्तो सामान किन्नुभयो भने बिल चाहियो, बेच्दा पनि बिल चाहियो, अथवा कुनै स्टेसनरीको सामान किन्नु भएको छ, अफिसको कुराहरू छ, सबै कुराहरूको बिलहरू छ भने त्यसलाई मात्रै प्रोपर एक्सपेन्सेस बुक गर्न पाइयो नि त। कुनै पनि बिल बिनाको कुराहरूलाई चाहिँ हामीले एक्सपेन्सेसमा क्लेम गर्न पाइँदैन।
अनि के सर, कुनै कुनै जस्तै व्यवसायमा खुद्रा पसलहरूतिर यदि लिन गइयो भने त्यसमा चाहिँ सामान्य बिल राखेका हुन्छ नि, परिमाण दर भन्ने वाला।
एस्टिमेटेड बिल भनेको हुन्छ एउटा, त्यो चाहिँ इलिगल नै हो, भोइड बिल हो त्यो।
त्यसलाई लिगल बिल भन्छ।
यदि उनीहरूले संक्षिप्त कर बिजोग भनेको अर्को एउटा बिलको फर्मेट हुन्छ, एब्रिभिएटेड ट्याक्स इन्भोइस भन्ने हुन्छ, त्यो भयो भने चाहिँ भ्यालिड हुन्छ। तपाईँले यति बुझ्नु पर्यो कि त्यहाँनिर उसको भ्याट नम्बर आउनु पर्यो क्या, प्यान नम्बर अथवा भ्याट नम्बर चाहिँ त्यसको
प्यान नम्बर भएपछि चाहिँ हुने भयो।
प्यान नम्बर भएपछि त्यो भ्यालिड भयो। अब तपाईँको प्यान नम्बरको बिल छैन कुनै पार्टीको, तर तपाईँले त्यसलाई खर्च क्लेम गर्नुभयो, पछि फुल अडिट पऱ्यो भने चाहिँ त्यो कर कार्यालयले चाहिँ त्यसलाई खर्च मान्यता दिँदैन क्या।
भए पनि। ए
त्यही भएर चाहिँ बिल चाहिँ मोस्ट इम्पोर्टेन्ट नै हो।
हजुर।
अरू केही छ आजको क्लासमा? कसैलाई केही छ भने भन्नु, नत्र भए लिभ गर्दा हुन्छ।
सर,
हजुर,
यो के जुन यो समेसन नम्बर हुन्छ नि, हामीले प्रत्येक महिना इन्ट्री गर्ने बेला के समेसन नम्बर त सेम नै हुन्छ है?
समेसन नम्बर चेन्ज हुँदै जान्छ। समेसन नम्बर हरेक,
जस्तै वैशाखको महिना इन्ट्री गरेँ भने समेसन नम्बर छुट्टै, अनि जेठको महिना इन्ट्री गरेँ भने समेसन नम्बर छुट्टै हुन्छ?
हजुर हजुर, तपाईँले अब अहिलेको चोटि इन्ट्री गर्नुभयो, क्यान्सल गर्नुभयो र अर्को समेसन नम्बर पनि लेख्न सक्नुहुन्छ क्या।
ए
त्यो चाहिँ सब्मिट गरेर भेरिफाइड नहुँदासम्म चाहिँ त्यो भेरिफाई हुँदैन क्या। हामीले बुझाए पनि ट्याक्स अफिसले चाहिँ मान्यता दिँदैन त्यसलाई, भेरिफाइड नै हुनुपर्ने हुन्छ। बुझ्नुभयो है?
बुझेँ सर।
हजुर सर।
हुन्छ त, आजलाई यति नै गरौँ।
हजुर सर, हुन्छ।
हस्, thank you सबैजनालाई।
एउटा।